कन्फिडेन्ट भन्ने कुरा चाहिँ बिल्ड हुँदै जाने रहेछ कि यो बिस्तारै डिस्कभर हुने रहेछ कि म कन्फिडेन्ट छु भनेर?
सो नर्भस सिस्टमलाई काम डाउन गर्न चाहिँ एकदमै क्रुसियल रहेछ। सेकेन्ड भनेको again, confidence, it comes with practice. तपाईँ जति आफूलाई एक्सपोजर दिँदै जानुहुन्छ, त्यति तपाईँको कन्फिडेन्स बिल्डअप हुन्छ। तपाईँ जति कम स्टेजमा जानुहुन्छ, तपाईँको डर झन् पाइलअप हुँदै जान्छ। So when you are confident in yourself, when you develop that self confidence, तपाईँलाई कसैको ओपिनियनले म्याटरै गर्दैन। Death of your dog, right? त्यो स्टोरी छ अरे। You start एकदम ह्याप्पीवाला मुडमा, होइन? अनि बोल्दै बोल्दै गर्दा "अँ, my dog died" भन्दै बोल्यो भने does that make sense to the audience? Of course not, right? अब त्यसमा त अलिकति इमोसनल स्ट्रेस चाहियो, मेबी अलिकति फिजिकल मुभमेन्टले देखाउन सक्नुहुन्छ कि, भोइस अलिकति लो राखेर बोल्न सक्नुहुन्छ कि।
लिसनिङवाला कुरा चाहिँ कतिको इम्पोर्टेन्ट छ?
So I think listening is very important in any ways. अब तपाईँको लाइफमा तिनवटा डिफ्रेन्ट फेजेस हुन्छ कि you learn, you relearn and you unlearn. And to imply on these three things, you have to listen to it. जजेसहरू थियो, panel of judges and lot of people, camera देखेँ क्या अगाडि, त्यसपछि त blank. I remember, like, I spoke four words होला। त्यसपछि म त "I'm sorry, I give up" भनेर स्टेजबाट रुँदै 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 गएँ।
तपाईँ त्यो स्टेजमा पुग्नुभयो जहाँ एकदम थोरै नेपालीहरू पुग्न सक्नुहुन्छ। वर्ल्डबाट मान्छेहरू सेलेक्सन हुँदै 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 आएर एउटा लिमिटेड नम्बरमा पुग्ने ठाउँमा तपाईँ पुग्नुभयो, होइन? र हुँदै गर्दा तपाईँले एउटा अलिकति स्याडवाला पार्ट चाहिँ you had to face that rejection, त्यो भिजावाला कुरामा चाहिँ। संस्कृतिजी, हजुरलाई पोडकास्टमा स्वागत छ।
धन्यवाद।
हजुरलाई मैले यहाँ फर्स्ट टाइम नै यहाँ भेटिरहेको छु। अनि एउटा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ फेरि ठ्याक्क बिहाइन्ड the cinema चाहिँ अर्को पोडकास्ट भइसक्यो जस्तो भयो। हजुर एकदम सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै। हजुर सन्चै?
म एकदम सन्चै छु। मेरो साथी चाहिँ पासाङ चाहिँ अलिकति बिरामी हुनुहुन्छ अहिले, उहाँलाई अलिकति रुगा लागिरहेको छ। तर अब हजुरलाई अहिले जति पनि मान्छेहरूले चिन्नुहुन्छ, धेरै मान्छेले चाहिँ संस्कृति भन्ने बित्तिकै चाहिँ एउटा पब्लिक स्पिकिङमा चाहिँ एउटा लेभलमा पुगिसक्नु भएको मान्छे भनेर चिन्नु भएको छ, होइन? त्योभन्दा बाहेक र हजुरको वर्किङ फिल्डभन्दा बाहेक हजुरलाई चिन्नु पऱ्यो भने कसरी चिन्नु?
सो अब त्योभन्दा बाहेक चिन्नु पऱ्यो मलाई भने चाहिँ I am that very introvert, reserved kind of a person who barely opens up to people, but someone who finds comfort in the stage with the mic, someone who loves reading, someone who loves writing, someone who loves having a small circle of friends and spending as much time with them, someone who enjoys talking to her parents a lot. So that would be me.
Public speaking अथवा स्टेज भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भने नर्मल्ली मान्छेहरूले एक्स्ट्रोभर्ट नेचर भएको मान्छेले चाहिँ पब्लिक स्पिकिङ गर्छ जस्तो लाग्छ। अनि हजुरले भन्नुभयो हजुर एकदमै इन्ट्रोभर्ट नेचरको हुनुहुन्छ भनेर। कहिलेबाट चाहिँ हजुरले यो पब्लिक स्पिकिङवाला पार्टमा चाहिँ अलिकति इन्ट्रेस्ट जाग्न थाल्यो?
एक्ज्याक्टली 4 इयर्स अगो भनौँ है त। सो त्योभन्दा अगाडि चाहिँ म पब्लिक स्पिकिङ भनेर सुन्ने बित्तिकै 10 हात पर भाग्ने मान्छे हो, because it never really sat well with me. बच्चैदेखि चाहिँ म अब I was someone who loved participating in a lot of different extra curriculum activities, but with time, होइन, सर्टेन इन्सिडेन्ट्सहरू भयो जसले गर्दाखेरि चाहिँ मेरो कन्फिडेन्स अलमोस्ट सबै ड्रेन भइदियो। बुलिङ हुन्थ्यो स्कुलमा regarding a lot of different aspects, मेरो physical aspects. I was obese almost, अलि मोटी भनिदिने, के भनिदिने, यताउता भनिदिने। अनि त्यसले गर्दाखेरि मेरो कन्फिडेन्स एब्सोल्युटली ड्रेन भइसकेको थियो। And it was not just मेरो फ्रेन्ड्स के, teachers were also involved in it, right? So from someone who was really confident and somewhat outspoken, म पुरै 360 नै चेन्ज भएँ। I became someone who preferred to stay in the shadows, who preferred to stay behind the scenes. अनि त्यसले गर्दाखेरि चाहिँ मेरो ग्रोथमा धेरै ट्याम्पर भयो कि। मैले 10 क्लाससम्म त स्टेज अगाडि जानै सकिनँ। गए पनि "Hi everybody, my name is Sanskriti Acharya," सक्यो कि, त्योभन्दा बढी बोल्नै सकिनँ। हाई स्कुलमा पुगेपछि चाहिँ अलिकति राम्रो सर्कल अफ फ्रेन्ड्सहरूसँग म हिँड्न थालेँ, होइन? अनि त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ होइन, public speaking is really important जस्तो लाग्यो, because म जुन हाई स्कुलमा गएको थिएँ त्यसमा चाहिँ it was really important. त्यो कलेजले चाहिँ त्यो पब्लिक स्पिकिङलाई हाइली एन्करेज पनि गर्थ्यो अनि it was really important for you to stand out, होइन? अनि मलाई चाहिँ हातमा माइक लिएर बोल्ने मान्छे खत्रै लाग्थ्यो क्या त्यो बेलामा। अनि I always dreamed of holding that mic and standing in front of the people confidently and voicing my thoughts out. त्यो चाहिँ मेरो एउटा ड्रिम जस्तो भयो। अनि मैले इख लिएँ भनौँ होइन। 12 क्लाससम्म पनि my name is संस्कृति आचार्यसम्मै सीमित भयो। ब्याचलर्स पुगेपछि अब कलेजमा चाहिँ कन्सटेन्ट प्रेजेन्टेसन्सहरू भइराख्न थाल्यो, के के हुन थाल्यो। So I just did not want to embarrass myself any further. अनि मैले टोस्ट मास्टर्स क्लब डिस्कभर गरेँ। अनि प्रेसिडेन्सियल टोस्ट मास्टर्स क्लब थियो मेरै कलेजभित्र, अनि I became a part of it. अनि that is how I started practicing public speaking.
अब तपाईँको यो दुईवटा लाइफ छ नि, एउटा स्याडोमा बस्नुभएको लाइफ अनि अर्को चाहिँ लाइटमा बस्नुभएको लाइफ, यो दुइटामा चाहिँ अलिकति डिफाइन गर्नु पऱ्यो भने त्यो दुइटालाई कसरी डिफाइन गर्नुहुन्छ? इन अ वे कि जस्तै जसरी तपाईँ पहिला स्याडोमा बस्नु अथवा पछाडि बस्नु रुचाउनुहुन्थ्यो नि त, पछि गएर जब पब्लिक स्पिकिङ गर्दै अहिले यो लेभलमा आइसक्नु भएको छ, अनि यो दुइटामा चाहिँ लाइफ एज अ लाइफ चाहिँ कस्तो डिफ्रेन्स छ?
म्यासिभ डिफरेन्स छ, because when I stayed in the shadow, त्यो बेलामा मलाई कसैले सोद्धा पनि सोध्दैन थियो, मतलब पनि गर्दैन थियो। तीमाथि I was battling with severe social anxiety होइन। मान्छे देख्यो कि डर लाग्ने कि, अब दुईजना मान्छेको अगाडि पनि म बोल्न नसक्ने, खतरा people pleasing personality. I still have that actually, but त्यो बेलामा चाहिँ नाइ नै भन्न नसक्ने, मान्छेले मुखमा जेसुकै भन्दै पनि हाँसिदिने होइन। म क्लास क्लाउन भइसकेको थिएँ कि for that reason, because I used to laugh at almost everything to hide my tears. अनि there came a time where I felt as if मैले आफ्नै पेरेन्ट्सलाई पनि एकदमै डिसपोइन्ट गरिसकेँ होइन, because म एकाडेमिकली एकदमै राम्रो स्टुडेन्ट थिएँ, एक्स्ट्रा करिकुलम्समा पनि एकदमै फरवर्ड थिएँ। Suddenly I started deteriorating my entire personality. मेरो पुरै पर्सोना नै सिफ्ट भयो। अनि I could see that disappointment in their face होइन। त्यो बेलामा I was a victim to constant bullying, mental pressure, mental exhaustion. दिनभरि like every morning I used to wake up अनि ऐनामा हेरेर I used to curse at myself, like, "Sanskriti, what are you doing with your life?" जसरी होइन। That was my life back then. त्यसपछि अहिलेको लाइफको कुरा गरौँ, because now I'm outspoken, I voice out my thoughts, and what happens, त्यो बेला मलाई जसले बुली गर्थे, they come to my DM saying, "Oh my God, you go girl, we're so proud of you, Sanskriti," right?
Congratulations.
Exactly. So त्यो स्पेक्ट्रम पुरै चेन्ज भयो, सिफ्ट भयो, and those people, they want to meet me today, right? Today, there are people who look up to me as an inspiration. Some people who fill in my DM saying that, "Didi, मलाई त, I look up to you so much. I really want to become like you." Some people walk into my DMs like good personalities, celebrities, and they're like, "I want my daughter to be like you," होइन? अनि यस्तो हेर्दाखेरि चाहिँ भित्रैबाट एकदम खुसी लाग्दो रहेछ क्या। So it's not just about the monetary reward or the benefits that I'm earning out of it, but it's more of like that intrinsic motivation that I get through by just talking to those people and having a conversation with them. Every time somebody walks up to me and tells me that I inspire them to do something good, I motivate them to do something good, it feels surreal. And it feels as if I'm living a dream and it's finally come true जस्तो लाग्छ। So it's a completely different life that I'm living right now.
It's beautiful. अब भनिन्छ नि, every expert was once a novice भनेर। अब हजुरको अहिले आउँदै गर्दा जुन लेभलमा हजुर आफूलाई एक्सप्रेस गर्न सक्नुहुन्छ, स्टेजमा होस्, स्टेज बाहिर होस्, भोइस आउट गर्नको लागि होस्, सब कुरामा एउटा खुलस्त खालको जीवन छ नि त। तर तपाईँको पनि स्टेजको जर्नी त सबैको जस्तो फ्लक्चुएटिङ भइरहेको नै थियो होला।
Absolutely.
यदि तपाईँलाई आफ्नो फर्स्ट एक्सपिरियन्स स्टेजमा जाँदाको सम्झिनु पऱ्यो भने त्यो कस्तो थियो त?
Okay, so this takes me back 3 years back है त। प्रेसिडेन्सियल टोस्ट मास्टर्स क्लब मैले जोइन गरेँ। म एकदम एक्टिभ थिएँ त्यो बेलामा। I used to constantly practice public speaking, स्पिचेसहरू दिइराख्ने, and I thought, okay, I am confident enough, अब चाहिँ जुनसुकै कम्पिटिसनमा पार्टिसिपेट गर्नलाई भन्ने जस्तो लाग्थ्यो। हजुरले खल्ती टकिङ टाइटन्सको बारे सुन्नुभएको छैन होला है?
Talking Titans, public speaking titan चाहिँ सुने जस्तो लागेको थियो।
So हो, सो यो चाहिँ ऊ हो, पब्लिक स्पिकिङ कम्पिटिसन त्यो बेला भएको थियो। अहिले चाहिँ I don't know हुन्छ हुँदैन, बट त्यो बेला भएको थियो। अनि नेसनल लेभल थियो क्या त्यो चाहिँ। अनि मेरो फ्रेन्ड्सहरू, they motivated me saying, "संस्कृति, जाऊ, ट्राई गरिदेऊ" होइन। अनि टोस्ट मास्टर्सबाट पनि सबले मोटिभेट गर्यो। You know how everything is environment, right? They push people. So म हुन्छ भनेर गएँ। अनि 2-3 हजार प्रतिस्पर्धी मध्ये चाहिँ म टप 100मा पुगेँ। टप 100बाट टप 15 फाइनलिस्ट भएर नि पुगेँ। लास्ट टाइमको उनीहरूको जुन कन्टेस्टमा थियो, त्यो बेलामा चाहिँ you were like allowed to speak on any topic. तर जुन बेला मैले पार्टिसिपेट गरेँ, के भयो भन्दा उनीहरूले टपिक दिने, मैले बोल्नुपर्ने के। फेरि टपिक पनि 3-4 दिन अगाडि बल्ल दियो। म त्यो बेलामा चाहिँ के गर्थेँ, स्पिच घोक्ने मान्छे थिएँ क्या त्योभन्दा अगाडि।
ए ओके।
Right, so one year into public speaking, I mugged up an entire speech. त्यस्तो खालको मान्छे थिएँ। 3-4 दिनमा कसरी घोक्नु? मेरो topic was deja vu, I still remember it. अनि ल अब त घोक्नै पर्छ, केही गर्नै पर्छ भन्यो, but I wrote a really good speech, होइन, एकदमै राम्रो स्पिच लेखेँ। अनि देजाभु भनेर ल नि त भनेर स्टेजमा गएँ। मेरो टर्न 13thमा थियो आउट अफ 15 फाइनलिस्ट। जाने बित्तिकै म त मान्छे अगाडि, मिस नेपालहरू, जजेसहरू थियो, panel of judges and lot of people, camera देखेँ क्या अगाडि। त्यसपछि त blank. I remember like I spoke four words होला, ब्ल्याङ्क आउट भएँ। अनि पुरै crowd, they started to cheer out loud, saying, "Sanskriti, Sanskriti, you can do it, you can do it" हुन थाल्यो। ल अन्त फेरि स्टार्ट गर्छु भने अघि चारवटा शब्द बोलेँ, अब दुईवटा शब्दमै अड्केँ। त्यसपछि म त "I'm sorry, I give up" भनेर स्टेजबाट रुँदै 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 गएँ, and I'm never going to forget that instance. But त्यो इन्सिडेन्ट चाहिँ मेरो लाइफको सबसे ठुलो टर्निङ पोइन्ट भयो भनौँ न।
अब एउटा इन्ट्रेस्टिङ कुरा जोडिन्छ क्या यहाँ। अघि जुन कुरा हजुरले सेयर गर्नुभएको थियो नि ब्याक स्टेजमा कि हजुरले एज अ मिडियामा काम गर्दै गर्दाको एक्सपिरियन्सपछि you felt like अब चाहिँ म यो गर्दिनँ भनेर। तर यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ किन भन्दैछु भन्दाखेरि नाउ हजुरले जुन पब्लिक स्पिकिङको लागि प्लेटफर्ममा पुगेर ब्ल्याङ्क हुनुभयो, ब्ल्याङ्क भइसकेको कुरालाई हजुरले पछि पनि कन्सिस्टेन्टली लाग्नुभयो नि त। वाट्स the spark अथवा what's the factor there?
So what really happened was, म के पर्सनली बिलिभ गर्छु भन्दाखेरि people have two kinds of mindset. One is the victor mindset, the other is the victim mindset. Victim माइन्डसेटमा चाहिँ के हुन्छ भन्दा you fall, you stumble, you fumble, you give up. तपाईँ लडेपछि लडेको लडे, आफूलाई उठाउनै खोज्नु हुँदैन। भिक्टर माइन्डसेट भनेको चाहिँ you perceive yourself as the protagonist of your own story, you lift yourself up, you refuse to give up, right? So म त बच्चैदेखि भिक्टिम भएको मान्छे हो नि त। So I no longer wanted to live that life again. I wanted to become a victor of my own story. I wanted to become the hero that I've always dreamt of myself to be. मैले एनालिसिस गरेँ त्यो स्पिचपछि के रिजनले मलाई डर लाग्यो भनेर। I realize cameras, right? क्यामेराले गर्दा मलाई डर लाग्दो रहेछ, म यो डरै हटाइदिन्छु भनेर त्यो मेन्टालिटी इन्जेक्ट भयो। That is why I applied for Kantipur के। कान्तिपुरमा अप्लाई गरेको 6-7 महिनापछि I heard back from them. म गएँ, अनि त्यसपछि त क्यामरा त फेस गर्नै पर्यो, होइन? सुरु सुरुमा डर लाग्यो, सुरु सुरुमा थर्र भयो, but eventually I got a hang of it and I no longer fear cameras. So yeah.
It's a great achievement पनि। अब हजुर त वर्ल्ड च्याम्पियनसिप अफ पब्लिक स्पिकिङको सेमी फाइनलिस्ट पनि हुनुभयो। अब सेमी फाइनलिस्ट हुँदै गर्दाखेरि, किनभने त्यसको प्रोसेस त लामो छ नि त, हजुरले एउटा लेभलमा जित्नु पऱ्यो, फेरि पछि एरियामा, डिस्ट्रिक्टमा भन्दै त्यसरी अगाडि बढ्नुपर्छ। त्यो एक्सपिरियन्सबाट चाहिँ हजुरले सिकेको कुनै एउटा लेसन्स छ भने?
Okay, so what happened before I became a semi-finalist was त्योभन्दा अघिल्लो इयर चाहिँ म एरिया लेभलबाटै फालिएको थिएँ क्या। सो म out of five participants I didn't even place third. त्यसले गर्दाखेरि चाहिँ भित्र अलिकति किक इन भयो कि होइन, ओके, सो के रिजनले चाहिँ यस्तो भयो भनेर। सो I have एउटा habit and that is every time I deliver a speech, त्यहाँ प्रेजेन्ट भएको सबै मान्छेले म फिडब्याक माग्छु because I want to see through the perspective of every single individual who is present in there. So सकेसम्म जो जसलाई सकिन्छ रिच आउट गरेर वाट्सएपको थ्रुबाट फिडब्याक अनि आफ्नै थ्रुबाट like I filter it out, होइन? त्यसरी मैले कति फिडब्याकहरू लिने गरेँ, एनालिसिस गरेँ। अनि तर मैले दिमागमा प्लान चाहिँ गरेको थिइनँ that next year I'll be competing for the same भनेर। अनि तर म इन्डिया गएँ ओरेसनमा होस्ट गर्न एज एन एमसी। त्यहाँ गएपछि when the winner was announced, होइन, त्यो विनिङ मोमेन्टमा the way that person, त्यो बेला साहिल दाईले जित्नु भएको थियो कि, so the way he held that trophy अनि उहाँले जुन विनिङ स्पिच दिनुभएको थियो, That ignited a spark in me. I was like, okay, I was immediately motivated, होइन? अनि त्यसपछि I was like, होइन, अब चाहिँ म पार्टिसिपेट गर्छु गर्छु नेक्स्ट इयर भनेर। And I did that. Next year जब मैले त्यो ट्रफी, the same trophy उचालेँ, त्यो प्रोसेसको थ्रु आउट चाहिँ मैले एउटा लेसन सिकेँ, होइन? That lesson is you refine yourself through other people's perspectives जस्तो मलाई लाग्छ। You have to keep learning, relearning and unlearning. So यो तिनवटा प्रोसिजर्समा if you take things forward, होइन, it always land smooth. So त्यो प्रोसेसमा मैले धेरै कुरा अनलर्न गरेँ, धेरै कुरा लर्न गरेँ, धेरै कुरा रिलर्न गरेँ। अनि त्यसले गर्दाखेरि I ended up achieving what I did is what I personally believe. Either it be taking people's feedback, either it be you personally filtering it out, either you being हुन्छ नि practicing multiple different practices of public speaking or indulging yourself completely out of your comfort zone. So it totally depends on you जस्तो लाग्छ। अनि अर्को लेसन भनेको चाहिँ माइन्डसेट प्लेज the game रहेछ के। सो 2-3 इयर्स अगो म त्यो स्टेजबाट भागेँ because मलाई डर लाग्थ्यो, होइन? त्यो माइन्डसेटमै म इन्टिमिडेट भएको थिएँ नि त, looking at all the contestants and everything. District च्याम्पियनसिपमा पनि म इन्टिमिडेट भएको थिएँ because मेरो टर्न लास्टमा थियो। Now see, you hear like 14 phenomenal speakers, होइन, speak right in front of you, intimidation त आउँछ नि त। But despite that, I somewhat managed to keep my calm. उनीहरूसँग मैले कम्पेयरै गरिनँ आफूलाई। I thought that no matter what happens, I'll just give my best, and it just landed well. मलाई पर्सनली आफ्नो स्पिच राम्रो छ जस्तो लागेको थिएन, but it landed well because I refused to compare myself with people. So the minute you decide to not compare yourselves with other people, होइन, अरूको caliber, that is when you start winning, is what I believe.
यो एकदम ब्युटिफुल कुरा पनि हो, किन भन्दाखेरि कति मान्छेले चाहिँ कसैको अचिभमेन्टहरू देख्यो भने चाहिँ "He got lucky, this and that" भनेर भन्ने हुन्छ नि त। तर तपाईँले अरू कसैको अचिभमेन्ट देख्दै गर्दाखेरि चाहिँ त्यहाँबाट इन्सपायर भएर आफूले आफूलाई त्यो स्टेजमा लिएर गएर त्यहाँ गएर जित्नुभयो भनेपछि त it's a inspiring story पनि र माइन्डसेटको सिफ्ट एउटा त भन्नुभयो हजुरले, एउटा माइन्डसेटमा सिफ्ट आयो भन्नुभयो। तर त्यो सिफ्ट आउनको लागि पनि एउटा माइन्डसेट त रेडी रहेछ नि त, होइन? That was really beautiful aspect भनौँ न।
Absolutely.
अब चाहिँ हामी अलिकति पब्लिक स्पिकिङकै कुरा गरौँ।
हुन्छ।
धेरै मान्छेले पब्लिक स्पिकिङ भन्यो भने चाहिँ अब कोही मान्छे स्टेजमा गएको छ, माइक्रोफोन समातेको छ, उभिएको छ, बोलिरहेको छ अथवा त्यो डेलिभर गरिरहेको छ, त्यसलाई चाहिँ सोचिरहेको हुन्छ। अब तर तपाईँले हेर्दै गर्दा अथवा तपाईँको बुझाइमा चाहिँ पब्लिक स्पिकिङ भन्यो भने चाहिँ कसरी लिनुहुन्छ हजुरले?
मलाई पर्सनली चाहिँ के लाग्छ भन्दा, पहिला जब मैले पब्लिक स्पिकिङ इनिसिएट गरेको थिएँ, त्यो बेला चाहिँ मलाई के लागेको थियो भन्दा, you go forward, you step on to the stage, अनि you use like a profound vocab, होइन, अनि you impress the people, अनि you don't stutter, you don't fumble, you go smooth, that's public speaking जस्तो लाग्थ्यो। But down the road, I ended up realizing that it's much simpler than how we perceive it. And मान्छेले कस्तो ओभर कम्प्लिकेट गरिदिएको छ कि they think that it's some kind of a rocket science, but it's so simple. Simple in a way that हामी अगाडि गएर बोल्ने एउटा मात्र अब्जेक्टिभ छ, and that objective is you pick a certain topic, right? Complex topic, and you are there to simplify it to the audience. So, as a public speaker, if you're speaking to the people, your sole objective should be that once you walk out of the room, अडियन्सले पनि तपाईँबाट केही कुरा लिएर जाओस्।
बुझ्नु पऱ्यो।
अडियन्सले एक्ज्याक्टली तपाईँले भनेको कुरा बुझ्नु पऱ्यो कि। तपाईँ त्यहाँ आउनुभयो, भोक्याबुलरी मात्र ए खतरा खतरा दिनुभयो, मान्छेले केही बुझेको छैन भने you failed as a public speaker. You might have given or delivered a phenomenal speech, but if the people don't understand, you failed as a public speaker. So, public speaking is all about simplifying complex aspects or complex subjects, is what I believe.
अब एउटा इन्ट्रोभर्ट मान्छे जो चाहिँ अब पब्लिक स्पिकिङ प्लेटफर्ममा पुगिसकेर त्यसपछि एउटा वर्ल्ड च्याम्पियनसिपको सेमी फाइनल्समा पुगिसक्नु भएको मान्छे, होइन, अहिले हजुरलाई स्टेजमा जाँदा कुनै फियर हुन्छ?
Absolutely. If somebody comes to you and tells you that मलाई त डरै लागेको छैन, trust me, they're lying. All right? Even वर्ल्डको सबैभन्दा खतरा स्पिकर्स, वर्ल्ड च्याम्पियन्स, होइन, अब डोनाल्ड ट्रम्प भनौँ, बाराक ओबामा भनौँ, उनीहरूले पनि प्रेसिडेन्सियल स्पिच दिने बेला उहाँहरूको हात कामेन होला त। It happens with everybody. Like, Human body functions like that. डर भन्ने कुरा नलाग्ने कसैलाई पनि छैन कि, बट तपाईँ त्यो डरलाई कन्फाइन गरेर कसरी अगाडि बढ्नुहुन्छ, that's your choice, right? If you make त्यो fear factor the only excuse of not being able to move forward, you're never going to move forward in your life. But if you somewhat decide to confine that fear and then just come forward and speak, that is where you start winning. So मलाई अहिलेसम्म डर लाग्छ। एभ्री टाइम मेरो छेउमा बस्ने मान्छे before I deliver my speech knows it better के। मलाई डर लाग्यो, डर लाग्यो बाहेक म केही पनि भन्दिनँ, किन मलाई एक्चुली डर लागिरहन्छ। But the minute I walk into the stage, पुरै चेन्ज हुन्छ मेरो, हुन्छ नि, because I don't know what happens. I just love it. त्यो डिफ्रेन्ट स्पार्क आउँछ कि when I see एकदमै ठुलो crowd in mass in front of me, I treat it as if I'm talking to them जस्तो कि म यिनीहरूलाई चाहिँ केही कुरा, I'm not here to act as a protagonist or the main character, but I'm here to talk to them जस्तो वाला एउटा छुट्टै आउँछ होइन, and I start speaking to them and suddenly everything calms down. So सुरुमा सबैलाई डर लाग्छ, बट ग्रेजुअली त्यो पर्सेन्टेज चाहिँ कम हुँदै जाँदो रहेछ एज you start practicing. अब जस्तै सुरुमा मैले when I started public speaking मलाई 100% डर लाग्थ्यो भने अब मलाई 30% डर लाग्छ होला होइन, त्यो पर्सेन्टेज घटिरहेको छ, बट जिरो नै चाहिँ कहिले पनि हुँदैन। You'll always have your hands and blood turn cold at times.
त्यही त, जति पनि मान्छेहरूले अब एकदमै ठुलो स्टेजमा कुरा गर्नुहुन्छ, उहाँहरूसँग कुरा गर्दै गर्दा पनि उहाँहरूले के भन्नुहुन्छ भने मलाई चाहिँ डर लागेको थियो त्यो बेलामा भन्नुहुन्छ, तर त्यो देखिरहेको हुँदैन, सायद त्यो हाइड गर्न चाहिँ बेटर भयो।
हो हजुर, त्यो हाइड गर्ने चाहिँ कसरी हाइड हुन्छ भन्दा कन्फिडेन्सले हुन्छ कि। मैले भने नि, you walk into the stage with a know it all mindset भन्छ। मलाई सबै थाहा छ, यिनीहरूलाई केही पनि थाहा छैन, so I'm here to explain things to them, I'm here to talk to them भनेर सोचेर तपाईँ स्टेजमा जानुभयो भने तपाईँलाई डर लागे पनि केही हदसम्म कम हुन्छ and you'll appear to be a lot more confident because त्यो टपिकको बारेमा तपाईँलाई कन्टेक्स्ट छ, तपाईँलाई थाहा छ भने you'll somewhat figure it out के। बिचमा ब्ल्याङ्क आउटै हुनुभयो भने पनि you can somewhat, yeah, exactly, pick it up.
Pick up.
So yeah, that is what I think.
अब त्यो नर्मली अब मान्छेहरूले पब्लिक स्पिकिङमा चाहिँ जाँदै गर्दाखेरि धेरै जस्तोले कहिलेकाहीँ चाहिँ के गर्छ भन्दाखेरि अगाडि सबै कुरा तपाईँले भन्नुभएको जस्तै घोकेर अगाडि भन्नुभएको थियो नि, जुन एउटा घोकेर जाने एउटा हुन्छ, अर्को चाहिँ एउटा कन्टेक्स्ट सेट गरेर पोइन्ट बनाएर जाने एउटा हुन्छ। त्यो दुईवटा खालको प्र्याक्टिस चाहिँ गरेको देखिन्छ। तपाईँलाई चाहिँ कुन चाहिँ बढी इफेक्टिभ लाग्छ र तपाईँ कुन कुरामा बढी विश्वास गर्नुहुन्छ?
एब्सोल्युटली कन्टेक्स्ट बुझ्ने नै कुरामा हो, because मैले घोकेर जुन लेभलको इम्बेरेसमेन्ट र ह्युमिलिएसन फेस गरिसकेँ, I don't want to get back to there होइन। घोक्ने नराम्रो होइन, घोक्नुपर्छ, तर के कुरा घोक्ने के कुरा नघोक्ने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ कि। युजली अब तपाईँले ए टु जी सबै घोकेर स्टेजमा जानुभयो, बोल्दै जानुभयो, बिचको डी बिर्सिनु भयो, डी बिर्सेर मान्छेहरू अब इमा जा अनि स्टार्ट गर भनेर भन्छ नि, त्यो पोसिबल हुँदैन कि तपाईँ पिकअप लिनै सक्नु हुँदैन। यस्तो ब्ल्याङ्क भइदिन्छ कि त्यो अगाडि इनिसिएटै गर्न सकिँदैन अनि तपाईँको भएको कन्फिडेन्स पनि स्याटर हुन्छ। त्यो मैले आफ्नो एक्सपिरियन्सबाट रियलाइज गरेको कुरा भयो। तर the minute you start understanding the context of your topic होइन, तपाईँले आफ्नो टपिक मजाले बुझ्नुहुन्छ, ल यो के रहेछ कस्तो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ, त्यसमा स्टोरिजहरू इन्कर्पोरेट गर्नुहुन्छ। So there is a different beauty of stories. म पर्सनली के बिलिभ गर्छु भन्दा if you incorporate your own stories into any sort of a topic or a speech that you're delivering to the people, you are never going to forget and it is going to create a lasting impact on the audience जस्तो मलाई पर्सनली लाग्छ होइन। So it's very important that you understand the context. Of course अब स्ट्याटिस्टिक्सहरू, तथ्याङ्कहरू यस्तो फ्याक्ट्स एन्ड फिगर्सहरू छ भने त्यो त घोक्नु पऱ्यो, बट बिसाइड्स that अरू चाहिँ घोक्न भएन।
लाइफमा यो कम्युनिकेसन स्किल्स चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरलाई?
एकदमै इम्पोर्टेन्ट रहेछ। अब अहिले तपाईँले कम्युनिकेट गर्न जान्नु भएन भने तपाईँलाई मार्केटमा कसैले गन्दै गन्दैन। तपाईँको क्वालिफिकेसन, तपाईँको जिपिए हेरेर तपाईँलाई हायर गर्ने दिन चाहिँ अब गइसक्यो होइन। Now people, they want someone, they want leaders, and leaders are the one who know how to communicate, who know how to communicate the vision to the people, right? So communication in any aspect of life, it's so important. अब मलाई मेरो घरमै पनि सानो कुरा घरमा बुझाउनु पऱ्यो भने I would need communication.
अफिसमा जाँदा पनि if I have a vision, I need to talk to the people, I need communication. कोहीसँग नेगोसिएट गर्नु पऱ्यो, I need communication. It's really important in almost every aspects of life. Yeah.
तपाईँले भनेको कुरालाई यसरी कसरी बुझ्यो भने के भन्नुहुन्छ? जस्तै ट्यालेन्ट भन्दा पनि कम्युनिकेसनको स्किल्स राम्रो भयो भने अपर्च्युनिटी धेरै आउँछ।
Yes, I personally, talent भन्ने कुरा त, ट्यालेन्ट त हुनुपर्छ होइन, ट्यालेन्ट नहुने कुरा त भएन, बट कम्युनिकेसन पनि साइड बाई साइड चाहिन्छ कि। ट्यालेन्ट भयो भने of course you going to get hired, but तपाईँसँग ट्यालेन्ट पनि छ, तपाईँ कम्युनिकेट पनि गर्न जान्नुहुन्छ भने you'll always be prioritized the most.
यति धेरै ट्यालेन्टेड मान्छेहरू छ होइन, यति धेरै मान्छेहरू जोसँग चाहिँ एकदमै qualifications wise they are really good, तर उहाँहरूले एक्सप्रेसै गर्न सकिरहनु भएको छैन। अब उहाँहरूले कहाँबाट सुरु गर्नुपर्छ ताकि उहाँहरूले एक्सप्रेस गर्न सकोस् आफ्नो आइडियाहरू?
एक्ज्याक्टली. सो यही कन्सर्न लिएर I have so many एकदमै talented people reach out to me हुन्छ नि। यही कन्सर्नले गर्दाखेरि मलाई नलेज छ तर मलाई मेरो थट्सहरू प्रपरली आर्टिकुलेट गर्न आउँदैन। The minute I think of communicating something to the people, I blank out. मलाई केही भन्नै आउँदैन। I can write it in a piece of paper, but when it comes to speaking, I can not भनेर उहाँले भन्नुहुन्छ कि। अनि I tell them like, what's holding you back भनेर भन्दा एउटै मात्र आन्सर आउँछ नि, द्याट्स डर लाग्छ भनेर। So the reason is most of the people are using fear as their only excuse of not being able to move forward, मैले अघि भने जसरी। सो यदि तपाईँलाई सुरु गर्नु छ भने म अब भोलि गर्छु, पर्सि गर्छु, अलिकति डर कम हुन्छ अनि गर्छु भनेर सोच्नुभयो भने तपाईँले कहिले सुरु नै गर्न सक्नु हुँदैन कि। You should always start small, but you need to start immediately. अब म पहिला सानोमा कस्तो थिएँ भन्दा अब प्रोफेसरलाई क्वेसन पनि सोध्न नसक्ने, साथीलाई ओइ सोध्दैन भनेर भनिदिने खालको मान्छे होइन। सो त्यस्तो डर छ भने अबदेखि आफूले क्वेसन सोध्न थाल्ने। स्कुल कलेजेसहरूमा अथवा कुनै पनि फोरम्सहरूमा तपाईँले कुनै अपर्च्युनिटी पाउनुभयो भने सुरुमै हात उठाउने कि I do it भन्ने होइन। सानो सानो ठाउँबाट एक्सपोजर गार्नर गर्दै गर्ने अनि eventually it will become big. तर बेबी स्टेप्स चाहिँ लिन थालिहाल्नुपर्छ कि अब म भोलि गर्छु, पर्सि गर्छु, निको पर्सि गर्छु अथवा अलिकति डर कम भएपछि गर्छु, सेटल डाउन भएपछि गर्छु भनेर सोच्यो भने it's never going to happen. But if you start taking those small baby steps अहिलेदेखि नै इमिडिएटली, त्यसले definitely it's going to work a lot. So कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि तपाईँ अहिले जहाँ सीमित हुनुहुन्छ त्यहीँबाट स्टार्ट गर्नुहोस्, इमिडिएटली स्टार्ट गर्नुहोस्।
भनेपछि सानो सानो स्टेपहरू लिँदै लिँदै जान थाल्नु पऱ्यो।
एक्ज्याक्टली।
हामी सबैमा त्यो एउटा चाहिँ हुन चाहिँ हुँदो रहेछ कि, जस्तै हुन्छ नि कुनै कुरा गरौँ अथवा कुनै प्रोजेक्ट सुरु गरौँ, कुनै राम्रो काम गरौँ भने होइन सबै कुरा ठिक हुन्छ अनि गरौँला, एउटा कुरा माहौल मिल्छ अनि गरौँला भन्ने हुन्छ नि त। त्यो माइन्डसेटले गर्दा पनि अलिक पछाडि परेको होला नि खासमा।
एकदमै।
अब कति मान्छेहरू चाहिँ एकदमै इम्प्रेसिभ बोल्नुहुन्छ क्या। अब there as you are in the public speaking platform अथवा पब्लिक स्पिकिङ फिल्ड, धेरै मान्छे हुनुहुन्छ जो चाहिँ एकदमै बोल्दै गर्दा चाहिँ इम्प्रेसिभ तरिकाले बोल्नुहुन्छ र थोरै मान्छे हुनुहुन्छ जो चाहिँ बोल्दै गर्दा एकदम कनेक्टेड फिल गराएर बोल्नुहुन्छ। उहाँहरूको स्पिच सुन्दै गर्दा एकदम रिलेटेबल लाग्छ। खासमा त्यो डिफ्रेन्स आउनुको कारण चाहिँ किन हो?
I personally think अब it depends on the speakers पनि क्या। अब impressive speakers and someone who leaves a mark and someone who connects to the audience, usually there are speakers who make both of it go hand in hand पनि होइन। मैले अब अहिलेसम्म विटनेस गरेको क्यारिजमेटिक स्पिकर्सहरू, they leave एउटा certain impression and at the same time उहाँहरू इमोसनली कनेक्ट पनि गर्न सक्नुहुन्छ कि। अनि मलाई पनि के लाग्छ एज अ पब्लिक स्पिकर भने यदि तपाईँ आफ्नो अडियन्ससँग कनेक्ट गर्न सक्नु भएन भने चाहिँ I don't think it leaves a mark, and I don't think there is a difference between leaving an impression and connecting to the people, because तपाईँले एउटा इम्प्रेसिभ स्पिच दिनुभयो अनि त्यो स्पिचले मान्छेहरूमा इम्प्रेसन पार्यो भने that's already connected, they are already connected to you. So both of it, it goes hand in hand जस्तो मलाई लाग्छ।
त्यो पनि हो। कहिलेकाहीँ चाहिँ कुनै कुनै स्पिकरहरू एकदमै देख्दै गर्दा चाहिँ एक्सप्रेसन वाइज सब कुरा देखेर चाहिँ एकदम इम्प्रेसिभ लाग्ने, तर कोही कोही चाहिँ उहाँले बोलेको कुराहरू मोर रेलेभेन्ट लागेको पनि हुनसक्छ, तर कसैमा त्यो दुइटै क्वालिटी छ भने चाहिँ लास्टिङवाला हुने पनि भयो।
हो।
अब चाहिँ कति मान्छेहरूले पब्लिक स्पिकिङ सिक्न खोजिरहनु भएको हुन्छ होइन, तर उहाँहरू चाहिँ कहाँ जाने, कसरी सिक्ने भन्ने पनि कन्फ्युजनहरू भइरहेको हुनसक्छ नि त। तपाईँले देखेको बेस्ट अप्सन चाहिँ के छ नेपालमा?
म त जहिले पनि सबैलाई, जो जसले मलाई रिच आउट गर्नुहुन्छ, जो 18 इयर्स भइसक्नुभयो, टोस्ट मास्टर्स क्लब जोइन गर्नुहोस् होइन, नजिकैको टोस्ट मास्टर्स क्लब जोइन गर्नुहोस् भनेर। अनि I have actually persuaded a lot of people to actually join and get into Toastmasters, and they have seen a vast difference in themselves, because Toastmasters Club मलाई पर्सनली के लाग्छ भन्दा it's the only non judgmental place जस्तो लाग्छ कि। अब म टोस्ट मास्टर्स जोइन गर्नुभन्दा अगाडि जति पनि फोरम्सहरूको पार्ट थिएँ नि, त्यहाँ के हुन्थ्यो युजली भन्दा तपाईँले बिगार्नु भयो भने मान्छे हाँस्यो होइन, हाँसिदिने, उडाइदिने, अब ह्युमिलिएट गरिदिने, एम्बेरेस गरिदिने, राम्रो गऱ्यो भने पनि हतपत कसैले अप्रिसिएटै नगर्ने। सो त्यो पुस फ्याक्टरै हुँदैन कि। But Toastmasters Club in general चाहिँ कस्तो non judgmental set of people, right? तपाईँले बिगार्नु भयो भने पनि युल बी अप्लडेड, तपाईँले राम्रो गर्नुभयो भने पनि युल बी अप्लडेड, अझै कसरी राम्रो गर्न सकिन्छ भनेर उल्टै you'll be backed up with a lot of feedback. So त्यो एउटा कम्फर्ट स्पेस जस्तो मेरो लागि टोस्ट मास्टर्स भइसकेको थियो। And I believe those people who really want to see a change in themselves, त्यो त प्र्याक्टिसको थ्रुबाट आउँछ होइन। So Toastmasters not just helps you get that practice, but it also helps you push forward के। सो उहाँहरूले चाहिँ त्यो एकदम कम्फर्टेबली तपाईँलाई पुस गर्दै बिस्तारै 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 यो क्लबले चाहिँ it creates a very conducive environment for you to grow जस्तो मलाई लाग्छ। Because मैले पनि आफ्नो जर्नी सुरुमा स्टार्ट गर्दा मलाई एकदमै डर लाग्थ्यो 2-3 महिना, राइट? बट सबैजनाले मलाई एकदमै सपोर्ट गर्नुभयो कि बिस्तारै बिस्तारै पुस गर्दै होइन, exactly, you can do it, no rush, but you can do it, you can do it भनेर स्टेजसम्म पुस गर्नुभयो।
You can do it भन्दै होइन सबले।
And once I walked into the stage, there was no backing down. So I think Toastmasters would be the only measure that I would.
मानौँ यो एकजना एकदमै पब्लिक स्पिकिङ सिक्न चाहने मान्छे जो चाहिँ नेपालको कुनै एउटा रुरल एरियाबाट चाहिँ हेरिरहनु भएको छ, जहाँ चाहिँ यस्तो प्लेटफर्महरू अभाइलेबल छैन, उहाँले चाहिँ आफ्नो स्पिकिङ एबिलिटी भनौँ अथवा कम्युनिकेसन स्किल्सलाई चाहिँ डेभलप गर्न चाहन्छ भने is there any home remedies भने जस्तै होम प्र्याक्टिसेस केही छ?
Absolutely छ। अनि I swear by that home remedy or that home practice. That would be practicing monologues. So म बच्चैदेखि एउटा लोनर भएर पनि होला होइन, मेरो चाहिँ एक्लै बोल्ने बानी धेरै भयो कि। अनि फेरि एक्लै पनि इङ्ग्लिसमा बोल्ने बानी भएको थियो धेरै होइन। So the language that you want to effectively communicate in, त्यो ल्याङ्ग्वेज पिक गर्नुहोस् अनि start speaking to yourself. I mean, it's not just therapeutic, but it's also going to help you a lot in understanding the organization of words and how do you pitch it to the people, right? म चाहिँ के गर्छु भन्दाखेरि दिनभरि अहिलेसम्म नि म गर्छु, आजसम्म पनि गर्छु, आज पनि गएर गर्छु। आज बिहानदेखि बेलुकासम्म मसँग के के भयो, series of events, right? I just go मेरो घरको छतमा अनि त्यसपछि I speak to myself, ल यस्तो यस्तो भयो, यस्तो यस्तो कुरा लर्न गरेँ, यस्तो यस्तो कुरा भयो होइन, I felt bad here, I felt good here भनेर एक्लै बोल्छु क्या आफूसँग। बट when I speak म लाइक ग्रामरको बारेमा सोच्दै सोच्दिनँ, कहाँ एरर भयो, मेरो सिन्ट्याक्स बिग्रियो, यताउता म केही सोच्दिनँ कि। I speak absolutely care free भएर। अनि it has helped me so much, right? Once I end up doing it, I immediately get down and I start journaling. So के भयो भनेर त्यो सबै प्रोसेस थट्सहरूलाई चाहिँ म एउटा एक्ज्याक्टली कागजमा उतारिदिन्छु।
इभ्यालुएसन त्यहीँ भयो। Okay.
So I think when you do that, it just gives you a proper idea of how can you properly organize your thoughts, होइन, के गर्ने भनेर। अनि the minute I start journaling, journal गर्ने बेला चाहिँ फेरि म आफ्नो ग्रामरको बारेमा नै ध्यान दिन्छु, सिन्ट्याक्सको बारे ध्यान दिन्छु। So I don't, I record myself as well.
So do you record yourself?
I record myself. Most of the times I do, most of the times I don't. कहिलेकाहीँ if I am going through a really heavy day होइन, त्यो बेला चाहिँ म आफूलाई रेकर्ड गर्दिनँ। बट यस्तो क्याजुअल डे भइरहेछ भने चाहिँ I do record myself.
फेरि यस्तो पनि छ कि जस्तै हामी जुन खालको समाजमा बस्छौँ अथवा जुन खालको देशमा बस्छौँ अथवा परिवेशमा बस्छौँ, त्यहाँ चाहिँ के छ भन्दाखेरि पब्लिक स्पिकिङ भनेको चाहिँ एउटा स्पेसिफिक मान्छेको ग्रुपले मात्र गर्ने हो भन्ने चाहिँ एउटा सोच धेरैमा छ होइन। कोही बोल्न सक्छ भने उहाँ चाहिँ लकी हो अथवा उहाँ गिफ्टेड हो जसले गर्दा उहाँ बोल्न सक्नुहुन्छ भन्ने खालको छ। र अघि भने जस्तै अब एक दुईवटा शब्दमा चाहिँ फेरि के पनि छ भन्दाखेरि बोल्नेको पिठो पनि बिक्छ चामल बिक्दैन भन्ने जुन कुरा छ नि, अब यो एकदम अहिले त अब क्लिसे जस्तै भइसक्यो धेरै बोल्दा बोल्दा होइन। यो कुरा चाहिँ मैले किन जोड्न खोजिरहेको छु भन्दाखेरि कतिजना मान्छेले चाहिँ यो पब्लिक स्पिकिङ भनेको चाहिँ यो कम्पिटिसनमा जित्नको लागि अथवा चाहिँ कहीँ गएर आफूलाई एकदमै प्रेजेन्ट गर्नको लागि मात्रै काम लाग्ने कुरा हो भनेर बुझिरहनु भएको छ। अर्को एङ्गलबाट हेऱ्यो भने it's a life skill भन्ने कुरा पनि अघि हजुरले नै भन्नुभयो।
यो दुइटामा चाहिँ अलिकति मजाले क्लियरिफाई गरिदिनुहोस् न, ताकि एउटा जेनरल मान्छेले बुझोस् कि पब्लिक स्पिकिङको इम्पोर्टेन्स कहाँ कहाँ कति बेला हुन्छ र यो एक्चुअली चाहिँ के हो भनेर।
एब्सोल्युटली। सो मैले पनि यो कुरा चाहिँ I have heard it lot हुन्छ नि, तिमी त गिफ्टेड हो होइन, तिमी त नेचुरली राम्रो बोल्ने भएको हो, so you don't have to come forward to suggest stuffs यताउता, मेरै साथीहरूले भन्छ मलाई। And I'm like, no, I'm not gifted. Like उनीहरूले मेरो ब्याकग्राउन्ड देखेको छैन, मेरो ब्याकड्रप देखेको छैन, the things that I've gone through, they don't know about it, they don't know my stories, but they are very fast to judge about it, right? Nobody is gifted, I believe. होला कोही गिफ्टेड होइन, तर मलाई के लाग्छ भन्दाखेरि हार्डवर्क बिट्स ट्यालेन्ट जस्तो लाग्छ कि। So if you're passionate about something, if you become passionate about something, and if you're putting a lot of work in it relentlessly, in no time you'll be really good at it. अब पब्लिक स्पिकिङ मैले फ्रम स्क्रच स्टार्ट गरेको 4 वर्ष त भयो नि भर्खरै होइन। It's not that मैले 20औँ 30औँ वर्षदेखि प्र्याक्टिस गरेर अनि त्यो लेभलसम्म पुगेको जस्तो त होइन नि त। 4 वर्षमै मैले अ फ्यु थिङ्स अकम्प्लिस गर्न सकेँ, अचिभ गर्न सकेँ that I only could dream of, जुन मलाई इम्पोसिबल लाग्थ्यो भने। I think anything is possible. So nobody is gifted, first things first. Second भनेको public speaking is not just for you to come forward and compete in different contest and competitionsमा गर्नलाई, प्रेजेन्टेसन गर्नलाई मात्र त हुँदै होइन, लाइफ स्किलै हो। For example, if you going through something really tragic होइन फ्रम इनसाइड, अब तपाईँले त्यो अलिकति कम गर्नको लागि, त्यसको वेट अलिकति कम गर्नको लागि you need to communicate with people. How are you going to communicate? You do communicate to the people, right? Communication सबैको इन्टिग्रल पार्ट अफ लाइफ हो कि। अहिले पनि हामी के गरिरहेछौँ? कम्युनिकेटै गरिरहेको छौँ। सो अगाडि गएर माइकमा बोल्ने, स्टेजमा भनेको मात्र कम्युनिकेसन होइन, there are lot of aspects to it and it's really important. If you're going through something really heavy emotionally, you'll have to communicate. You'll have to learn to communicate your feelings effectively to the people so that they understand what you're going through. होइन, मेरो लाइफमा पनि एउटा पोइन्ट अफ टाइममा के थियो भन्दा, जब त्यो हेभी बुलिङ एन्ड स्टफ भइरहेको थियो नि मसँग, इमोसनली म धेरै कुरा I was going through a lot के, तर मलाई मेरो पेरेन्ट्सहरूसँग कम्युनिकेटै गर्न आउँदैन थियो, कहाँबाट सुरु गरौँ, के भनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ I almost got pushed into depression. That was a mental battle that I fought through. अब फास्ट फरवर्ड टुडे मलाई भित्र अलिकति पनि केही इमोसनल वेटेज भयो भने I exactly know how to communicate it to the people that I love and they know how to solve it for me because they understand what I'm talking to them about, right? So it's not just limited to stages, it's just not limited to you delivering presentations, it's about everything.
अब तपाईँकै अनुभवमा चाहिँ जब तपाईँले कम्युनिकेसन स्किल्स चाहिँ डेभलप गर्नुभयो नि, त्यसपछि चाहिँ आफ्नै लाइफमा चाहिँ सबैभन्दा ठुलो चेन्जेस चाहिँ के आउँदो रहेछ once you become good at communication?
So once you become good at communication, people tend to listen to you more, because there was a time when nobody listened to me at all because, as I said, बोल्नै आउँदैन थियो होइन। अब दिमागमा धेरै कुरा हुन्थ्यो कि नलेज हुन्थ्यो मलाई होइन। People there are, as I said, there are a lot of people who are very knowledgeable, extremely talented people, तर उहाँहरूलाई आफ्नो थट्सहरू मजाले भन्नै आउँदैन, पस्किनै आउँदैन, आर्टिकुलेटली अगाडि राख्नै आउँदैन। That's a problem because तपाईँको भिजन कसैले सुन्न सकेन भने तपाईँले त्यो भिजन कसरी रियालिटीमा टर्न गर्नुहुन्छ होइन? That's a drawback. So now I personally think that if I think of something, I know how to effectively communicate it to the people. People listen to me a lot. अनि I am able to make people understand things better, होइन? अनि I just think that it has just opened up the real purpose of my life जस्तो लाग्छ कि।
अब हामी फेरि एकचोटि कम्युनिकेसनमा जुन चाहिँ कति मान्छेहरूलाई फियर भइरहेको हुन्छ नि त, फियरले गर्दा, ल्याक अफ कन्फिडेन्सले गर्दाखेरि चाहिँ, अब सेल्फ डाउटले गर्दा, धेरै कुराहरूले गर्दाखेरि मान्छेहरूलाई अफेक्ट गरिरहेको हुन्छ। उहाँहरूको लागि चाहिँ अलिकति एउटा क्लास नै होस् भन्ने हिसाबले पनि अब यो क्वेसनहरू चाहिँ डिजाइन गरेको छ होइन। अघि तपाईँले भन्नुभयो जुन चाहिँ अगाडि चारवटा शब्द भनेपछि म ब्ल्याङ्क भएँ, त्यसपछि फेरि ट्राई गर्न थाल्नुभयो, दुईवटा शब्द भनेपछि ब्ल्याङ्क हुनुभयो। खासमा ब्ल्याङ्क चाहिँ किन हुँदो रहेछ?
ब्ल्याङ्क चाहिँ किन हुँदो रहेछ भन्दा हाम्रो नर्भस सिस्टम छ नि, how does it really work is the minute you walk into the stage, हाम्रो ब्रेन चाहिँ फाइट मोडबाट फ्लाइट मोडमा जान्छ अरे के। So what happens is that your brain activates in a way that it wants to immediately escape from that place. होइन, त्यहाँबाट जसरी भए नि निस्क्यौँ जस्तो लाग्छ अरे कि त्यो ब्रेनलाई।
So you are no longer able to fight, hence you blank out. That is how your brain or your nervous system reacts. त्यसले गर्दाखेरि चाहिँ तपाईँ ब्ल्याङ्क आउट हुने टेन्डेन्सी धेरै छ। त्यही भएर त्यसलाई चाहिँ कम्ब्याट गर्नको लागि, ट्याकल गर्नको लागि चाहिँ म पर्सनल्ली दुईवटा एक्सर्साइज चाहिँ I swear by it, होइन। So 5-10 minutes before I head on to the stage, म चाहिँ कतै जान्छु ब्याक स्टेज, अनि त्यसपछि I am like, I brush it off हुन्छ नि। I start shaking my fingers and I start jumping around and it somewhat calms my nervous system. Second tip भनेको म चाहिँ तिनचोटि लामो लामो सास फेर्छु। I know it sounds pretty cliche because सबैजनाले सास फेर, सास फेर भन्छ obviously, right? But it works wonders रहेछ कि। तपाईँलाई इमिडिएटली फिल नहोला, तर तपाईँ स्टेजमा पुगिसकेर बोलिसक्न थाल्नु भएपछि चाहिँ it works wonders रहेछ।
अनि तपाईँले कुनै भोकल एक्सर्साइजहरू पनि गर्नुहुन्छ आफ्नो स्पिचभन्दा अगाडि?
I do. त्यो चाहिँ के हो भन्दाखेरि एउटा पेन लिने, किनभने हाम्रो अब युजली बोल्ने बानी हुँदैन नि त। त्यस्तो हुँदाखेरि there are lot of chances of you stuttering, होइन? कहिलेकाहीँ मिसप्रोनाउन्स भइदिन्छ वर्ड। अब जस्तै सोप भन्नुपर्दा सोप भइदिन्छ, होइन? कहिलेकाहीँ लिस्प हुन्छ नि त। So I struggle with that a lot as well. So त्यसले गर्दाखेरि चाहिँ म एउटा exercise I swear by, that is pencil अथवा पेन आफ्नो मुखको बिचमा राख्ने, like between your lips, and then you start pronouncing a few words that you find difficult to pronounce at times or जसको चाहिँ स्लिप अफ टङ हुने चान्सेस छ, ओर मेबी कहिलेकाहीँ त्यो राखेर म पुरै आफ्नो भएभरको स्पिचै डेलिभर गरिदिन्छु कि। त्यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि it allows your tongue and the palate to align together, होइन? अनि तपाईँको इनन्सिएसन, प्रोनाउन्सिएसन बेटर हुँदै जाँदो रहेछ, अनि you seem to appear to be more clear, होइन? तपाईँको भोइस अझै क्लियर भएर अगाडि आउँछ। सो त्यसले चाहिँ मलाई एकदमै हेल्प गर्छ and I swear by that exercise. मैले त्यो गर्न थालेको 2 वर्ष भइसक्यो and it has helped me a lot.
You're super clear.
Thank you.
Normally यस्तो पनि हुँदो रहेछ कि जस्तै हामी बोल्दै गर्दाखेरि त एकदम इजिली बोलिरहन्छौँ, किनकि त्यो स्पेसिफिक तरिकाले बोल्नुपर्छ भन्ने हुँदैन, स्पेसिफिक वर्ड्सहरू हामीले भन्नु पर्दैन। तर जब हामी स्टेजमा गएर बोल्छौँ अथवा कहीँ बोल्नु पर्दाखेरि त धेरै कुराहरू बोल्नुपर्छ, लाउड बोल्नुपर्छ। त्यो बेलामा यो जहरू पनि जाम हुने, अनि त्यसपछि यो मुखहरू सोचे जस्तै नचल्ने, त्यस्तो पनि हुँदो रहेछ। त्यसमा पनि केही एक्सर्साइज छ है?
त्यसको लागि नि मैले भर्खरै भनेको एक्सर्साइज छ नि, सो लाइक एकदमै यसले तपाईँको जलाई पनि रेस्ट गर्न हेल्प गर्छ, because मलाई पनि भएको छ त्यस्तो, हुन्छ नि, बोल्दा बोल्दै ज नै यस्तो नम भइदिने, फ्रिज भए जस्तो हुने, अनि वर्डै मिसप्रोनाउन्स भइदिने। अब मलाई कन्सियसली थाहा छ मैले यसरी प्रोनाउन्स गर्नुपर्छ भनेर, बट त्यस्तै प्रोनाउन्स भइदिन्छ, होइन? किनभने यो jaw is a lot at work. So for you to make it rest, that exercise, it's like all in one. It helps you a lot.
अब बिगिनर मान्छेले नै सिक्नुपर्ने कुरा गर्दै गर्दाखेरि चाहिँ अब अगाडि भन्नुभयो कम्युनिकेसनको लागि घरबाट नै सुरु गर्नुहोस् भनेर। अब मानौँ समवन is starting अब पब्लिक स्पिकिङको जर्नी, अब उहाँ चाहिँ अब स्टेजमा पनि बिस्तारै जान थाल्नु भइरहेको छ, उहाँलाई स्टेज देखेर फियर आइरहेछ भने त्यो बेलामा चाहिँ कस्तो खालको प्र्याक्टिसेस गर्नुपर्छ अगाडि, अथवा चाहिँ माइन्डसेट कस्तो राख्नुपर्छ ताकि उहाँ स्टेजमा गएर एटलिस्ट आफूले आफूलाई पुस गर्दै अलिअलि बोल्न थाल्न सकोस्?
सो एउटा कुरा चाहिँ मान्छेले आफ्नो दिमागमा के राखेर जानुपर्छ भन्दाखेरि, the minute you walk into the stage, you don't appear to be a perfectionist हुन्छ नि। तपाईँले जाने बित्तिकै तपाईँ पर्फेक्टली डेलिभर गरेर आउनुहुन्छ भन्ने त तपाईँ सोच्दै नसोच्नुहोस्। इभन अहिले, होइन, तपाईँ एकदमै एक्सपिरियन्स स्पिकरै हुनुहुन्छ भने पनि तपाईँले प्रिपेयर गरेको 100% प्रिपेयर गर्नुभएको छ, तर तपाईँ स्टेजमा गएपछि तपाईँले 80% मात्र डेलिभर गर्न सक्नुहुन्छ कि। त्यो 20% even the most phenomenal speakers, they cannot deliver it at times. So don't let that factor disappoint you at times, होइन? कहिलेकाहीँ चाहिँ मान्छेलाई इमिडिएटली अब अलिकति एउटा सानो कुरा फम्बल भयो भने डिसपोइन्ट भइहाल्ने, गिभअप गरिहाल्ने। मेरो केसमा पनि अब टेबल टपिक्सको बेला, होइन, टेबल टपिक्सदेखि मलाई एकदमै डर लाग्ने कि, पहिला भागिदिइहाल्ने म त टेबल टपिक्स भनेर बोलाउने बित्तिकै। So just in case people don't know what table topics is, so toast मास्टर्समा चाहिँ यो इम्प्रम्प्टु स्पिच हुन्छ, होइन, वेयर अब मान्छेलाई इमिडिएटली एउटा टपिक दिन्छ अनि you have to speak on it for like 2 minutes without getting to think a lot about it. So yeah, बोलायो, म त ब्ल्याङ्क, होइन, बोल्नै सकिनँ, I'm sorry, त्यही भनेर म भागेँ। त्यस्तो हुँदो रहेछ कि। सो त्यस्तो त्यस्तो खालको इन्सिडेन्ट्सहरू भइरहेको छ। It's very normal, but it's a part of your learning process. यो कुरा चाहिँ आफूले राख्नु पऱ्यो। मैले यो एउटा फिल्ड चुज गरिसकेँ भनेपछि I am definitely going to fumble a lot of times, I am definitely going to fail a lot of times, I am definitely going to stumble a lot of times, but that should not stop me from giving all of me भन्ने कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ।
अलिकति रिलेटेबल बनाउनकै लागि होइन, जो चाहिँ भर्खर बिगिनर हुनुहुन्छ पब्लिक स्पिकिङकोमा, उहाँहरूले चाहिँ अब अघि तपाईँले भन्नुभयो एउटा चाहिँ ब्ल्याङ्क हुनुभयो भनेर, त्यस्तै खालको कुनै एउटा बिग मिस्टेक छ जुन चाहिँ तपाईँलाई एकदमै इम्बेरेसिङ नै लागेको, ताकि नयाँ जो मान्छे सुरु गर्न खोजिरहनु भएको छ उहाँहरूले चाहिँ सुन्दै गर्दा ओ उहाँ त त्यस्तो भइसकेपछि यो लेभलमा पुग्न सक्दो रहेछ भनेपछि भनेर एउटा सिक्नको लागि?
बिगेस्ट मिस्टेक मैले आफूले गरेको भनेको दुईवटा कुरा, जुन मैले अघि पनि भनेँ, होइन? फर्स्ट भनेको घोक्ने, होइन? त्यो if you are a public speaker, please stop mugging things up. Don't do it. It's fatal for you, होइन? Don't do that. Second भनेको कम्पेयर गर्ने के। युजली के हुँदो रहेछ भन्दा फेरि कम्पेरिजन is a disease जस्तो लाग्छ मलाई, अनि it's inevitable. अब तपाईँ एउटा स्टेजमा बसिरहनु भएको छ, you see a lot of खतरा खतरा मान्छे speak right in front of you, you get intimidated. That's human nature, but don't let it hamper your speech or your delivery or make you think that you are not better than them, because उहाँहरू आफ्नो एस्पेक्टमा बेटर हुनुहुन्छ, तपाईँ आफ्नो एस्पेक्टमा बेटर हुनुहुन्छ, होइन? They have their own features, you have your own features. Stick to that, right? Please clear that up first. First कुरा चाहिँ के जस्तो लाग्छ मलाई भन्दा, तपाईँ अगाडि कोही तपाईँको अगाडि बोलिरहेछ भने yes, listen to them, but don't get intimidated and don't start comparing yourself with them, because यदि तपाईँले आफूलाई कम्पेयर गर्न थाल्नुभयो भने तपाईँको पर्फर्मेन्स जुनै हालत बिग्रिन्छ।
झन् बिग्रिन्छ।
झन् बिग्रिन्छ, खत्तमै हुन्छ। सो मैले गरे हो त्यो the minute I blanked out in stage. किन त भन्दा मैले आफूलाई धेरै कम्पेयर गरेको थिएँ कि त्यो बेला, यस्तो खतरा छ, मेरो त कसले सुन्छ होला, के गर्ने होला, होइन? So I think that ruined my entire speech, so don't do that.
अघि हजुरले भन्नुभयो कन्फिडेन्टले चाहिँ आफूमा आएको फियरसँग डिल गर्नलाई हेल्प गर्छ र जसले गर्दाखेरि त्यो फियर चाहिँ कम कम हुँदै जान्छ भन्नुभएको थियो नि त। यो कन्फिडेन्ट भन्ने कुरा चाहिँ बिल्ड हुँदै जाने रहेछ कि यो बिस्तारै डिस्कभर हुने रहेछ कि म कन्फिडेन्ट छु भनेर?
यो कुरा चाहिँ प्र्याक्टिससँग आउँदो रहेछ, होइन? अनि बिस्तारै बिल्ड हुने कुरा रहेछ, अनि एट टाइम्स फेक पनि गर्नु पर्दो रहेछ।
जस्तै?
राइट। अब जस्तै मसँग नि धेरैचोटि भएको छ, तपाईँ अगाडि स्टेजमा जाँदै हुनुहुन्छ, होइन? अब मुखमा त भन्दै अब सेकी आवाजले त बोल्नु भएन नि त, because that is immediately going to hint the audience on saying, "Oh my God, यो मान्छे त कस्तो नर्भस रहेछ" भनेर। सो म चाहिँ के गर्थेँ भन्दाखेरि बिचमा बिर्सिदिएँ भने, ब्ल्याङ्क आउट गरिदिएँ भने अडियन्सलाई क्वेसन सोधिदिने कि, इन बिट्विन ऱ्यान्डम क्वेसन्सहरू सोधिदिने। अनि नर्भस सिस्टमको कुरा गरेँ नि, त्यो एक्सर्साइजेसहरू बिफोर ह्यान्ड गर्ने, त्यसले गर्दाखेरि चाहिँ मेरो नर्भस सिस्टम एकदमै काम हुन्थ्यो। सो भित्रबाट जतिसुकै डराए पनि बाहिर मेरो देखिँदै नदेखिने कि। त्यो रिजन चाहिँ किन भन्दा because my nervous system is calm and my brain is not willingly trying to push into the flight mode. It's still in the fight mode and I'm on to that, होइन? सो नर्भस सिस्टमलाई काम डाउन गर्न चाहिँ एकदमै क्रुसियल रहेछ। सेकेन्ड भनेको again confidence, it comes with practice. तपाईँ जति आफूलाई एक्सपोजर दिँदै जानुहुन्छ, त्यति तपाईँको कन्फिडेन्स बिल्डअप हुन्छ। तपाईँ जति कम स्टेजमा जानुहुन्छ, तपाईँको डर झन् पाइलअप हुँदै जान्छ। So it's all about practice.
अब तपाईँ आफै नै एउटा इक्जाम्पल हुनुहुन्छ कि एकदम इन्ट्रोभर्टेड मान्छे एकदम पावरफुल स्पिकर बन्नुभएको, होइन? अब अहिले हेरिरहनु भएको कुनै इन्ट्रोभर्टेड नेचरको मान्छे हुनुहुन्छ र उहाँ पावरफुल स्पिकर बन्न चाहनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि, होइन, अगेन जसरी मान्छेको फियर चाहिँ, as I mention before, मेरो फियर फ्याक्टरले चाहिँ हुन्छ नि मलाई एउटा, I mean, पुल गर्न दिनु भएन कि। Your fear should not be your excuse for you to come forward. जस्तै गरी नै तपाईँको यो introvert nature should not be an excuse for you to not show up at places, because मैले यो कति ठाउँमा सेसन्स र वर्कसप्सहरू दिइरहेको बेलामा धेरैजना स्टुडेन्ट्सको एउटै कन्सर्न छ कि "Ma'am, you're an extrovert, that's why you're speaking. I am an introvert, होइन, I am designed like this, how can I speak?" भन्छ। You're not designed.
Fixed भयो कि माइन्ड।
एक्ज्याक्ट। उनीहरूको त्यो मेन्टालिटी सिफ्टै भएको छैन कि, त्यो एकदम रिजिड छ। तपाईँ साइकोलोजिकली नै, होइन, म इन्ट्रोभर्ट हो, म बोल्नै सक्दिनँ भनेर बिलिभ गरेर बस्नुभयो भने तपाईँ लाइफ टाइममा कहिले बोल्नै सक्नु हुँदैन। So the only message is you have to change your mentality, mindset, होइन? इन्ट्रोभर्ट, इनफ्याक्ट मैले अहिलेसम्म देखेको there are lot of introvert people who have turned out to be one of the most phenomenal speakers. So I think it's really important that you हुन्छ नि, expand your horizons and your mindset as well. So त्यो जहिले पनि भिक्टिम माइन्डसेटमा कन्फाइन भएर बस्नुभयो भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नु हुँदैन। So it's high time that you not take being introvert as an excuse to appear on to the stage, because it's not an excuse.
मैले धेरै स्पिकर्सहरूसँग बोल्दै गर्दा उहाँहरूले प्रायः जस्तो सबैले म चाहिँ इन्ट्रोभर्ट हो भन्नुहुन्छ क्या। अब यसलाई म कसरी बुझौँ कि अब इन्ट्रोभर्टेड नेचरको मान्छेहरू चाहिँ मोर एनालाइज गरेर अथवा सेल्फ क्रिटिकल भएर आफूले आफूलाई झन् अपग्रेड गर्दै गएर उहाँहरू त्यो लेभलमा पुग्नु भएको हो कि खासमा के हो?
मलाई चाहिँ के लाग्छ भन्दा introvert people, in a sense, they have like very small circle of everything, होइन? आफ्नो पर्सनल स्टोरिजहरूको बारेमा they don't open up that with everybody. उहाँहरूको आफ्नै पर्सनल भल्नरेबिलिटिजहरू हुन्छ, so they are not open about the vulnerabilities, they are not expressive about the weaknesses, right? So that is what introvert for me is. म पर्सनली पनि I am very, के भन्छ, पिकी विथ my people के, my friends. So म कोहीसँग पनि हतपत ओपन अप गर्दै गर्दिनँ। I make sure that I only have like एकदम chosen circle of friends, so just to them, होइन, उनीहरूलाई मात्र मेरो स्टोरिजहरू थाहा छ, but not everybody knows it. I don't go around telling people about my weaknesses and vulnerabilities, and I'm not expressive of my emotions at all.
अहिले पनि?
अहिले पनि, exactly. So yeah, I think इन्ट्रोभर्टहरूले चाहिँ आफ्नो पर्सनल स्टोरिज अथवा आफ्नो भल्नरेबिलिटिज, विकनेसेस अनि आफ्नो इमोसनल ब्याटल्सहरू चाहिँ they keep it to themselves. And other than that, as you said, they are more into analyzing, होइन, and they are a self critic. आफ्नै बारेमा they think a lot, कसरी आफूलाई अपग्रेड गर्ने भनेर। So they sit back in silence, but they think a lot. They are very thoughtful, and I think that that is exactly what pursues them to keep becoming better.
अर्को भने चाहिँ जस्तै अब फेरि इन्ट्रोभर्टेड मान्छे छ, उहाँसँग प्रब्लमहरू छ, उहाँले आफ्नो प्रब्लम आफैसँग राख्छ भन्नुभयो नि त। त्यो हुँदै गर्दाखेरि चाहिँ त्यसले इमोसन सप्रेस हुने हो या अप्रोप्रिएट कुरा मात्रै बाहिर आउने हो कि? अब यो त अलिकति साइकोलोजिकल कुरा भयो होला, होइन?
Exactly. Oh.
तर पनि जस्तो एउटा क्वेसन जस्तो आयो कि अहिले, किनभने इन्ट्रोभर्टेड हुँदै गर्दाखेरि चाहिँ अब भनौँ न, म पनि के को थ्रु गइरहेको छु भने I don't feel कि म कसैलाई सेयर गरौँ भनेर, होइन, त्यो भइरहेको हुन्छ नि त। त्यो हुँदै गर्दा त अब अलिकति एनालाइज गरेर कुन कुरा भन्दै गर्दा चाहिँ एक्चुअल रिजल्ट आउँछ, त्यो कुरा मात्रै गरौँ न भन्ने पनि हुन्छ कि भन्ने नि कुरा हो।
So emotional suppression completely हुँदैन, because as I said, हाम्रो एउटा लिमिटेड सर्कल हुन्छ कि, so you somewhat open to them at any cost. उहाँहरू हुनुहुँदैन भने म मेरो पेरेन्ट्ससँग ओपन अप गर्छु, होइन? So I see my parents as मेरो safest space because I've shared them almost everything that has happened in my life that I've gone through. So पेरेन्ट्सहरू हुनु भएन भने I have that small circle of friends जसलाई म कुराहरू सेयर गर्छु। So I don't think there would be a lot of emotional suppression in introverts because they always have someone to speak up to. त्यो मान्छेको सङ्ख्या अलिक कम होला, होइन, जसले उहाँहरूको पर्सनल इमोसनल ब्याटल्सहरूको बारेमा सुन्नुहुन्छ, but they definitely have people who have the backs.
यो सेल्फ कन्फिडेन्सको कुरा गर्छौँ नि हामीले, अलिकति सिम्पल ल्याङ्ग्वेजमा यो सेल्फ कन्फिडेन्स भनेको चाहिँ के हो पहिलो कुरो, र यसले चाहिँ कम्युनिकेसनको जर्नीमा चाहिँ यसको रोल कतिको इम्पोर्टेन्ट हुन्छ?
Okay, so self confidence is all about not belittling yourself, होइन? मैले तपाईँलाई अघि नै सुरुमा भनेको थिएँ नि, when I was going through the stages of bullying, म एभ्री मर्निङ ऐनाको अगाडि उभिने, होइन, अनि I used to curse at myself के, like, you're not good enough, you're a dullard, you're a good for nothing kind of a person, you're never going to achieve things in life. त्यसले गर्दा के हुँदो रहेछ भन्दाखेरि, अब तपाईँले कन्सियसली कुराहरू भनिरहनु भएको छ, बट तपाईँको सबकन्सियस माइन्डले पनि त्यो कुरा पर्सिभ गरिरहेको हुन्छ and it somewhat manifest into reality रहेछ कि। You perceive yourself as a loser, you become a loser. You perceive yourself as a winner, you become a winner. So it's all about your perspective. Self confidence is about building that perspective, building that perspective of you becoming a good person. And how do you do that? I love affirmations, positive affirmations. So मेरो लाइफ अहिले कम्प्लिटली चेन्ज कसरी भयो भन्दाखेरि, अहिले चाहिँ म बिहान उठ्ने बित्तिकै, my dad taught me this, होइन, so I am the best, I am the winner, today is going to be, yeah, today is going to be my day भनेर म यो पाँच छचोटि रिपिट गर्छु कि to myself.
Affirmation.
I know it sound stupid when you speak to yourself about all these things, but it manifest into reality रहेछ कि। Your day actually lands to be so much better than what you expected. So self confidence is all about You believing in it, you having a perspective of you being better, that you can be better, you are the winner. So it's all about having a winning mindset. You become more confident, right? So when you are confident in yourself, when you develop that self-confidence, तपाईँलाई कसैको ओपिनियनले म्याटरै गर्दैन। So no matter what other people are saying about you, if they're talking behind your back, if they're not appreciating you enough, you go, you come forward, you say what you have to say, you have your say, you speak to them, you talk to them, and you somewhat have that very positive attitude. So I think it's really important that you practice self-confidence with positive affirmations, because that just not त्यो तपाईँलाई कम्युनिकेसनमा मात्र त हेल्प गर्दैन, it helps you with life, it makes life easier जस्तो मलाई लाग्छ।
भनेपछि त त्यसले त झन् आफूलाई, किनकि you know what you're doing भन्ने पनि भयो, कसैको भ्यालिडेसन पनि चाहिएन।
चाहिएन।
अब चाहिँ हामी अलिकति स्टोरी टेलिङवाला एस्पेक्टमा कुरा गर्छौँ, होइन? मेरो एउटा पर्सनल एक्सपिरियन्स छ कि कति मान्छेहरू चाहिँ, अब भनौँ न, धेरै मान्छेहरूलाई चाहिँ एउटा स्टोरी टेलिङवाला स्पिचले चाहिँ मोर अट्र्याक्ट गर्छ रादर देन एउटा फ्याक्ट सेयर गर्नेवाला स्पिच। अनि हामीले पनि देखिरहेछौँ, किनकि as you are Toastmaster, you know that if someone is giving really good speech on facts versus someone is giving really inspiring story or story that touch, भनौँ न, एउटा स्टोरीवाला स्पिच दिनुभएको छ भने चाहिँ मोस्ट अफ the time स्टोरीवालाले चाहिँ बढी भोट पाइरहेको हुन्छ।
Very true.
होइन? एज you are writer, अनि तपाईँले कन्टेन्ट राइटिङहरू पनि गर्नुहुन्छ, यो स्टोरीवाला स्पिच भनौँ, स्टोरीवाला कन्टेन्ट भनौँ, त्यो चाहिँ बढी पावरफुल हुनुको कारण चाहिँ?
Because it has a human touch in it. That is what I believe. Emotional connection build हुन्छ कि त्यो फाउन्डेसन बिल्ड हुन्छ विथ पिपल. हाम्रो बडीमा पनि there is a lot of hormones like dopamine, endorphins. So what happens is that when you start with a story, you provoke that hormones within the audience, okay, within the people. And that is how they relate to you a lot. अब तपाईँ facts, I'm not saying that facts are not important. Of course it is, होइन? It's equally important. तपाईँको स्टोरी टेलिङ छ अनि तपाईँले 1 इन्च अफ फ्याक्ट राख्नुभयो भने perfect, it does wonders. तर I have seen a few speakers, होइन, जसले चाहिँ अब फ्याक्ट्स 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 मात्र होइन, स्ट्याटिस्टिक्स मात्र एकदम खतरा लाग्ने गरिरहेको छ। त्यसले चाहिँ के हुन्छ भन्दा मान्छे फोन चलाउनु थाल्छ, होइन? They don't listen to you. They're like कति वाक्क पारेको होला, कति हुन्छ नि। So they have a lot of things, but they are not going to listen to you. They are going to get bored really easy. But if you go and watch टेडेक्सको स्पिचेसहरू, इभन यो वर्ल्ड च्याम्पियनसिपको स्पिचेसहरू, इभन हाम्रो टोस्ट मास्टर्सकै कुरामा, why do we emphasize so much in stories? Why do all of these wonderful and phenomenal speakers, they emphasize so much on storytelling is because they want to build that human connection. You are talking to humans. Of course, you have to build that foundation so that you can connect to them. As I said, public speaking is all about you being able to explain things to them, ekdam simplified terms, but at the same time in a way that leaves a lasting impact on them. Lasting impact तब लिभ हुन्छ जब they listen to you, right? अब तपाईँ बोल्दा बोल्दा बिचैमा डिस्कनेक्ट भयो भने त इम्प्याक्ट पनि क्रिएट भएन, इम्प्रेसन नि क्रिएट भएन, बुझ्दा नि बुझेन, सक्यो। बट त्यो ह्युमन एलिमेन्ट तपाईँले एड गर्नुभयो भने जसले पनि तपाईँको कुरा सुन्ने रहेछ।
त्यो स्पिचमा चाहिँ स्टोरी हाल्न कति मान्छेलाई चाहिँ गाह्रो हुन्छ। मलाई पनि पर्सनली अलिकति स्टोरिजहरू इन्टिग्रेट गर्न चाहिँ गाह्रो भइरहेको हुन्छ कि स्पिचमा। कस्तो तरिकाले चाहिँ भनौँ न हाम्रो माइन्ड डेभलप गर्नुपर्छ अथवा त्यो माइन्डसेट डेभलप गर्नुपर्छ ताकि हामीले स्टोरिजहरू कनेक्ट गर्न सक्छौँ, किनकि इभेन्टहरू त भइरहेको हुन्छ। We have seen so many speakers जो चाहिँ एकदमै फ्यान्टास्टिक हुनुहुन्छ नि, उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उहाँहरू एउटा बाथरुममा जानुभयो भने त्यसलाई एउटा यस्तो ब्युटिफुल स्टोरी बनाइदिनुहुन्छ क्या।
Absolutely. See?
तर हामी होइन, एउटा सामान्य मान्छे, हामीले यति धेरै इभेन्टहरू भइरहेको हुन्छ, we just forget, we have no clue कि त्यसलाई कसरी स्टोरीमा ढाल्ने भनेर, होइन? So is there any specific ideas or the implementation that we can do जसले गर्दा चाहिँ हामीले पनि स्टोरी इन्टिग्रेट गर्न सक्छौँ स्पिचहरूमा?
So, I personally think है, स्टोरीको एलिमेन्ट, एज you said, मेरो सबैभन्दा स्पिच बनाउँदाखेरि पनि सबैभन्दा धेरै ब्रेन स्टर्म गर्नुपर्ने एलिमेन्ट भनेकै स्टोरिज हो कि, because अब तपाईँसँग एउटा जस्तो सुकै खतरा स्टोरी भए पनि it can land two ways के, कि त एकदमै फ्ल्याट ल्यान्ड हुन्छ कि त एकदमै इम्प्याक्टफुल भएर ल्यान्ड हुनसक्छ। अब फ्ल्याट त जानु भएन, त्यसलाई इम्प्याक्टफुल कसरी पार्ने त भनेर भन्दाखेरि चाहिँ what I do is म मेरो स्टोरीको लागि मात्र I brainstorm on it for like a good 2-3 days हुन्छ नि। मजाले सोध्छु कि म कुन चाहिँ स्टोरी इन्टिग्रेट गरौँ, कुन चाहिँ स्टोरी इन्कर्पोरेट गरौँ भनेर। एउटा स्टोरी मैले सोचेँ, त्यो स्टोरी सोचेपछि बल्ल म टपिकको बारेमा सोध्छु कि so how do I think about the topic. फेरि म टपिक पनि यस्तो सोध्छु कि it does not reveal the essence of what I'm speaking on जस्तो कुरा होइन। For example, if I'm talking about अब के भनौँ, सेक्सुअल हरासमेन्टको कुरा गरिरहेको छु अरे, सो मेरो topic is not going to be sexual harassment, it's going to be something absolutely unpredictable that you can never predict on it होइन। किनभने तपाईँको अडियन्सले सुरुमै तपाईँको टपिकको थ्रुबाट स्टोरी प्रिडिक्ट ए होइन, तपाईँको स्टोरी अगाडि नै प्रिडिक्ट गर्यो भने सुन्दैन कि।
सस्पेन्स मुभी जस्तो क्या। ओके।
तर अलिकति अनप्रिडिक्टेबल टपिक तपाईँले राख्नुभयो भने त्यो बिल्डअप हुन्छ, त्यो सस्पेन्स क्रिएट हुन्छ। सो फर्स्ट कुरा I brainstorm on a story, त्यसपछि I think of the topic, अनि त्यो टपिक सोचिसकेपछि अर्को धेरै स्ट्रेस मैले दिने भने हुकमा हो कि। So I work on the hook, अनि त्यो हुक र स्टोरीलाई कसरी चाहिँ म कनेक्ट गर्न सक्छु भनेर त्यसमा I think about it a lot. अनि त्यो हुक र स्टोरी कनेक्ट भइसकेपछि तपाईँको बडी बिल्ड हुन्छ अनि conclusion it just gets along. So it's just a very small process, but it requires a lot of brainstorming होइन। कसैले पनि त्यो स्टोरी सोच्ने बित्तिकै ल ब्युटिफुली ल्यान्ड हुने भन्ने चाहिँ हुँदैन कि।
हामीले त्यो स्टोरीहरू बताउने बेलामा एक्ट गर्न चाहिँ कतिको जरुरी छ कि हामीले फ्ल्याट तरिकाले स्टोरी बताएर पनि पावरफुल हुन्छ भनौँ न। जस्तै यो चाहिँ म किन भनिरहेको छु भन्दाखेरि फर इक्जाम्पल मैले हजुरबाट स्टोरी टेलिङको अगाडि सस्पेन्स कसरी राख्ने, कसरी रिभिल नगर्ने सबै एस्पेक्ट मैले सिकेँ अरे होइन। तर मैले गएर स्पिच दिँदै गर्दाखेरि चाहिँ मैले फ्ल्याट तरिकाले चाहिँ त्यो भन्यो भने त त्यति इफेक्टिभ नहोला। त्यसमा चाहिँ त्यो पर्फर्म गरेको तरिकाले भनौँ अथवा भोकल भेराइटीसहित आउन चाहिँ कतिको जरुरी हुन्छ?
एकदमै जरुरी छ। I would say that त्यो त it's the breath of your speech होइन। त्यो भएन भने त तपाईँको खत्रै जतिसुकै राम्रो स्पिच भए पनि त्यो मान्छेसम्म पुग्दै पुग्दैन, त्यो ह्युमन कनेक्सन बिल्डै हुन सक्दैन कि। किनभने त्यो भोइस मोडुलेसन्स त्यत्तिको इम्पोर्टेन्ट छ। अब तपाईँ एउटा इमोसनल स्टोरी सुनाइरहनु भएको छ अरे होइन, अब तपाईँ सुरु okay for example you have to talk about the death of your dog, right? त्यो स्टोरी छ अरे, you start एकदम ह्याप्पीवाला मुडमा होइन, अनि बोल्दै बोल्दै गर्दा अँ my dog died भन्दै बोल्यो भने does that make sense to the audience? Of course not, right? अब त्यसमा त अलिकति इमोसनल स्ट्रेस चाहियो, मेबी अलिकति फिजिकल मुभमेन्टले देखाउन सक्नुहुन्छ कि, भोइस अलिकति लो राखेर बोल्न सक्नुहुन्छ कि होइन। At times when you're excited about something, अब स्याड एक्सप्रेसनले म एक्साइटेड भएको थिएँ भन्यो भने त it's not going to make sense to them होइन। सो तपाईँको भोइस, तपाईँको एक्सप्रेसन्स र तपाईँको statements, all these three things, it needs to go hand in hand, else your speech is not going to leave a lasting impact on the audience.
तपाईँ अरू मान्छेहरूको स्पिच चाहिँ कतिको सुन्नुहुन्छ अथवा हेर्नुहुन्छ?
म त अब त्यस्तो धेरै त हेर्दिनँ, बट सकेसम्म चाहिँ टेडेक्स स्पिचेसहरू हेर्छु अनि वर्ल्ड च्याम्पियन्सहरूको, जस्तै कि Dhananjay Hettiarachchi, if you know him, हजुर, I see something in you वाला, उहाँको स्पिच चाहिँ मैले अझसम्म 100 पटकभन्दा धेरै हेरिसकेँ होला होइन।
त्यो रोजवाला।
So I see speeches of a few of these people. अनि अर्को speaker that I find to be really charismatic is Priyanka Chopra. I mean, I really aspire to become like her when it comes to communication. So these are the people that I look up to.
If you have to choose one speech एकदमै मेमोरेबल भनेर कुनलाई चुज गर्नुहुन्छ?
Absolutely, I see something in you.
I see something in you.
But I don't know what it is. अनि अर्को चाहिँ Break the Glass Ceiling from Priyanka Chopra again होइन। सो यो दुईवटा स्पिचेस चाहिँ it has created एकदमै lasting impact on me and it has changed my life because these two people are the one who motivated me into becoming a public speaker.
अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के पनि छ भन्दाखेरि जस्तै हामीले धेरै मान्छे देखिरहेको हुन्छ नि, कति मान्छेहरू चाहिँ अब पब्लिक स्पिकिङ प्लेटफर्ममा गएर सिक्नुहुन्छ, त्यहाँबाट ग्रो गर्नुहुन्छ, त्यसपछि आफूले आफूलाई एउटा लेभलको स्पिकर बनाउनुहुन्छ। तर कहिलेकाहीँ हामीले हेर्दै गर्दाखेरि चाहिँ कति एक्टर्सहरू हुनसक्छ। फर इक्जाम्पल हजुरले भन्नुभयो भर्खर प्रियङ्का चोपडा भनेर होइन, त्यस्तै गरेर कोही एक्टर होला, कोही इभन एथलिट होला अथवा कोही कमेडियन होला होइन, उहाँहरू चाहिँ एउटा स्टेजमा एकदमै ग्रेट लेभलमा पर्फर्म गर्न सक्ने कि उहाँहरूसँग अब भनौँ न हामीले सिक्दै गर्दाखेरि भोकल भेराइटीको कुरा गर्ला, स्टोरी इन्टिग्रेट गर्ने कुरा गर्ला, तर उहाँहरूसँग त्यो क्वालिटी अलरेडी हुन्छ कि त्यो कसरी डेभलप भएको हुन्छ होला खासमा?
That is because all of these, अब जस्तै प्रियङ्का चोपडा भनौँ, Shah Rukh Khan, even he is a phenomenal speaker, right?
Phenomenal speaker, yeah.
Why? Because they are avid book readers. So those people who read a lot of books, अनि तीमाथि their entire life उहाँहरूको त एउटा सोसियल पर्सोना बिल्ड गरेरै they have spent the entire life नि त। They have to always appear on interviews, they have to always appear good on camera, they always have this pressure to appear to be well spoken होइन in front of the cameras, because one wrong word One wrong use of word, controversy, their life can be destroyed in minutes, होइन? त्यस्तो खालको रिस्क फ्याक्टर्सहरू हुन्छ नि त। सो त्यसले गर्दाखेरि पनि I personally think that first thing, because they are avid book readers, they have that very profound knowledge about things, so they know how to communicate things.
Knowledge.
अनि सेकेन्ड भनेको मेबी अब they are used to the cameras, होइन? अनि they have already been pressured into building a certain social persona, so they are very conscious के। कन्सियसली नै उहाँहरू अब राम्रै बोल्नुपर्छ भन्ने माइन्डसेट भएपछि त they are going to consciously present that well, I think. तर not all actors are good speakers. There are very few hand-picked actors who are really well-spoken, extremely articulate, and extremely good, and they're all avid book readers.
अब हामीले स्पिकरको पर्सपेक्टिभबाट धेरै कुरा गऱ्यौँ, होइन? अब चाहिँ let's talk from the side of audience के। You as a audience, what do you want to see in the speaker? स्पिकरको चाहिँ तपाईँ कुन एस्पेक्टलाई चाहिँ बढी हेर्नुहुन्छ? अब यस्तो हेर्दै गर्दाखेरि चाहिँ यो स्पिकर चाहिँ एकदम राम्रो हो भन्ने अथवा यो स्पिकर चाहिँ त्यति इम्प्याक्टफुल लागेन भन्दै गर्दाखेरि तपाईँले हेर्ने एक दुईवटा पोइन्ट निकाल्नु पर्ने के के पोइन्टहरू हुन्छ त्यो?
फर्स्ट कुरा भनेको चाहिँ, एज I said, उहाँको स्टोरिज, होइन, how intriguing their stories are भन्ने कुरा। सेकेन्ड भनेको, of course, it's going to be voice modulations on how expressive they are. I love expressive speakers. Those speakers who know how to express themselves emotionally while on the stage, मलाई त्यस्तो मान्छे चाहिँ खत्रै लाग्छ कि। सो त्यो एउटा एस्पेक्ट भयो, अनि स्टोरी टेलिङको एस्पेक्ट भयो। अनि अर्को भनेको चाहिँ what I personally look up to is मान्छेको युजली स्पिचेसमा तिनवटा कुरा हुन्छ, होइन? ओपनिङ, बडी, कन्क्लुजन हुन्छ कि। कसै कसैको ओपनिङ खतरा हुन्छ, कन्क्लुजन फ्ल्याट हुन्छ। कसै कसैको कन्क्लुजन खतरा हुन्छ, ओपनिङ फ्ल्याट हुन्छ, अनि makes no sense at times. But the speakers really stand out to me are those जसले चाहिँ त्यो स्पिचलाई फुल 360 बनाउन सक्छ कि, जहाँबाट स्टार्ट गर्यो त्यहीँ गएर एन्ड गरेर ठ्याक्क खतरा गरी कनेक्ट गर्न सक्ने खालको स्पिकर्स हुन्छ नि। So these three qualities are the ones that I really look up to amongst the speakers and that actually stand out to me.
You as a audience अहिले पनि मनै नपर्ने भनौँ अलिकति अब यो स्पिच देख्दै गर्दाखेरि चाहिँ अब भनौँ न अलि मलाई चाहिँ यो स्पिच चाहिँ मनै परेन अथवा चाहिँ it didn't really interest me भनौँ अथवा it just a waste of time भन्ने खालको स्पिच चाहिँ कस्तो खालको स्पिच भयो भने चाहिँ you feel like it?
Okay, so that would be someone who uses a lot of harsh vocabulary into it, होइन? Not because I don't understand it जस्तो कुरा होइन, तर मलाई त्यो एकदम profound use of vocabulary use गरेपछि चाहिँ, अगेन मैले अगाडि नै भनेको कुरा जस्तै, होइन, you are there to make people understand things, होइन, to simplify the complex, I mean the complex aspect that you've chosen. तर you are there just flexing your vocabulary, it instantly turns me off कि मलाई अनि सुन्नै मन लाग्दैन त्यो मान्छे, होइन? सेकेन्ड भनेको एकदम मन्डेन टोन क्या। अब त्यो अब you know charismatic speakers भन्ने हुन्छ नि, they walk on to the stage, you can feel their spark. Some people उनीहरू एकदम लाउजी तरिकाले आउँछ नि, होइन, स्टेजमा when they walk in, they come एकदमै लाउजी तरिकाले एन्ड there like एकदम त्यही टोनमा त्यो जबरजस्ती त्यहाँ बोल्न लगाए जस्तो, होइन, जबरजस्ती एक्ज्याक्टली, किडन्याप गरे जस्तो जबरजस्ती बोलेको छ वा it shows that they're not serious about the things that they are here to speak on.
किताब पढे जस्तो।
अनि मान्छेलाई नलेजै छैन जस्तो लाग्छ, त्यो मान्छेसँग पनि इमिडिएटली कनेक्ट गर्न सकिँदैन। That would be one thing. So I think first भनेको यो body language matters a lot. If you do not have a good body language, and I'm not just even talking about speech कुरा के, अब जस्तै अहिले when you and I are talking, right, अब तपाईँको बडी ल्याङ्ग्वेज चाहिँ अब तपाईँ पुरै यस्तो सुतेर बसिरहनु भएको छ अनि हाइका हाई गरिरहनु भएको छ अनि मलाई पनि हेरिरहनु भएको छैन, होइन, त यता यता मात्र हेरिरहनु भएको छ, माथि हेरिरहनु भएको छ भने I'm not going to connect to you. I will not be able to speak to you. Right now, I'm being as expressive as I can because your body language sits right with me, right? So that is one thing. Body language, your body posture, the way you present yourself, the way you walk into the stage, and absolutely, it's going to be the tone, the tonality, and the expression.
स्टोरीको कुरा गर्दाखेरि चाहिँ हामी सबैजनाको लाइफमा स्टोरी छ, हामी सबैजनाको एक्सपिरियन्सेसहरू छ, up and down, all this things. अनि तर आफ्नो लाइफ एक्सपिरियन्सलाई चाहिँ एउटा राम्रो म्यासेजमा कन्भर्ट गरेर स्टोरीमा सेयर गर्न त गाह्रो छ नि त।
एकदमै।
धेरै मान्छेलाई च्यालेन्ज छ, इभन मलाई पनि एकदमै च्यालेन्ज छ, how can I share my life story as a good message भनेर। त्यसलाई चाहिँ एउटा आर्टिकुलेट गर्ने कुनै आइडियाजहरू छ जसले गर्दा चाहिँ हामी अलिकति एक्सप्रेस पनि गर्न सकौँ, तर at the same time that becomes meaningful to other people?
Yes, a very good question. So, as I said, म आफू नै एकदम इन्ट्रोभर्ट मान्छे हो, होइन? अनि अगाडि भने जस्तो युजली इन्ट्रोभर्ट पिपलहरूको चाहिँ एउटा प्रब्लम के हुन्छ भन्दा आफ्नो भल्नरेबिलिटिज र विकनेसेसहरू चाहिँ they try to keep it to themselves, right?
Hide it.
They don't like sharing it with the entire audience. Now the hypocrisy comes when me as a public speaker, every time I walk into the stage, I have always talked about my vulnerabilities. Like most of the time, I've talked about my weaknesses. मेरो failures के बारे धेरै कुरा गर्छु कि I barely talk about my successes. Usually it's all about my failure stories and the hardships that I went through. So त्यो स्टोरीलाई चाहिँ कसरी बाइन्ड इन गर्ने भन्दाखेरि नि exaggeration. Okay? So usually, do you think all the storytellers who deliver a certain story, they are 100% realistic about the things that they're speaking on भनेर? Usually, maybe it is, right?
I doubt. Yeah.
होइन, तर it is. Most of the times it is. तर there is always अलिकति भए पनि exaggeration या अलिकति मसला नहालिकन your story is never going to be good.
Masala. No.
So exaggeration is really important जस्तो लाग्यो मलाई। इनिसियल फेजेसमा when I started यो स्टोरी डेलिभर गर्ने बेलामा यस्तो कुराहरूमा क्रममा चाहिँ म एज it इजै भनिदिन्थेँ कि, अनि त्यस्तो भन्दाखेरि एकदम फ्ल्याट हुन्थ्यो। तर जुन बेलादेखि मैले अलिअलि मसला तड्का एड गरेर अलिकति एक्जाजरेट गरेर, होइन, so the aspects that you don't really want to share to the people, त्यस्तो कुरालाई चाहिँ एक्जाजरेट गरिदिने कि। अनि त्यो गऱ्यो भने चाहिँ अब for example, let's say that you have gone through something really bad, होइन, समथिङ रियली ब्याड, तपाईँलाई सोसियल एङ्जाइटीसम्म भएको थियो।
जस्तै
अब तपाईँले अगाडि स्टेजमा जाँदाखेरि मलाई डिप्रेसन भयो भनेर भनिदिने कि।
भनेपछि that sounds really big, होइन?
Yeah, it sounds big. So you're giving an emphasis on it नि त। तपाईँले अलिकति एक्जाजरेट चाहिँ गर्नु पर्दो रहेछ आफ्नो स्टोरिजहरूमा, होइन? Of course it should be real, होइन? मान्छेहरूलाई त कम्प्लिटली मिसलिड गर्ने कुरा त हुनु भएन, but it can be exaggerated. That is what all the storytellers do, because without exaggeration, your message is not going to come across as easy, as interesting पनि।
as interesting पनि। अब हामी यो कम्युनिकेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले अब this is the era of social media or information, हामी धेरै कुरा भन्छौँ नि त। यो समयमा अब यो सोसियल मिडियाहरूको कारणले गर्दाखेरि all this cameras, all this TikTok, Facebook, WeChat, Instagram सबै कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो कम्युनिकेसन स्किल्स चाहिँ अझ बढी इम्प्रुभ भएको हो कि हामीलाई चाहिँ एउटा कन्फाइन्ड बक्समा मात्रै बोल्न सक्ने बनाइरहेको छ त?
It goes both ways है। अब सोसियल मिडिया कसरी तपाईँले युज गरिरहनु भएको छ भन्ने कुरा हो। Again, there are two types of people. One जो चाहिँ अब सोसियल मिडियाबाट they take inspiration, they take motivation, they look up to people, they aspire to become like them, and they are ready to put in almost everything to become like them. अनि आउँछन् अर्को खालको people who compare themselves, होइन, अनि who get depressed over other people's accomplishments, other people's successes, अनि they get jealous, अनि they don't put in any work, they're just jealous and they stay confined at that very small space, like small space, होइन? मलाई पनि सोसियल मिडियाले नै इन्सपायर गरे हो। As I said, I looked up to these people like Priyanka Chopra, Shah Rukh Khan, होइन, Dhananjay Hettiarachchi and everybody, Mohammad Katani. They inspired me, they motivated me, they pushed me to become better. So I think it totally depends on how a person perceives हुन्छ नि त्यो social media. It has its own pros and cons, but at the same time, it depends on you as an individual. If you really want to keep yourself confined in a box with all that jealousy and toxicity, or if you want to just come out as a free bird and become even better than the people that you aspire to become like, it's all on you.
अब एउटा अर्को फेरि एउटा इन्ट्रेस्टिङ एरियामा हामी कुरा गरौँ, होइन? जस्तै you said you are introverted person, you have a small group of people around you अथवा स्मल सराउन्डिङमा चाहिँ you prefer more भन्ने खालको कुरा गर्नुभयो।
Right.
अहिले हामी सोसियल मिडिया चलाउँछौँ। I think you have more than thousand thousands of followers or friends circle in Instagram, Facebook, whatever, होइन? यो हुँदै गर्दाखेरि चाहिँ अब हामी communication wise we do chat, we share reels अनि all this things are happening. त त्यो हुँदै गर्दाखेरि हाम्रो कनेक्सनको डेप्थ चाहिँ कहाँ छ त? Do you feel कि धेरै मान्छेलाई चिन्दै गर्दाखेरि हाम्रो कनेक्सन जुन चाहिँ क्लोज सर्कलमा हुने एउटा डेप्थ हुन्छ नि, त्योवाला डेप्थ चाहिँ अलिक कम हुन्छ या त्यसले त्यस्तो अफेक्ट गर्दैन?
Again, It depends on an individual, होइन? तर what you really said अहिले भर्खर, it makes so much of sense, because त्यो जुन लेभलको इमोसनल डेप्थ हुन्थ्यो नि पहिला when you were having raw conversations with the people, त्यो चाहिँ डिजिटल कन्भर्सेसन्सको थ्रुबाट हुँदैन कि you run out of touch. So I have a few of my friends जोसँग चाहिँ मेरो अब if I am going through really bad and hectic day, होइन, के हुन्छ भन्दा त्यही डिजिटल प्लेटफर्ममा कुरा हुन्छ, भेट्न सकिँदैन। अनि we're out of touch, we're busy, आफ्नै स्केड्युल्सहरू हुन्छ। अनि त्यसले गर्दाखेरि कम्युनिकेसन ग्याप हुन्छ। अब मैले यतिखेर टेक्स्ट गरेँ, ऊ अब 12-13 घन्टापछि बल्ल देख्न पाउँछ, हेर्न पाउँछ, अनि त्यो reply to it. So I really think that त्यो एउटा डिस्टेन्स चाहिँ क्रिएट भएको छ, होइन? So yeah, I think somewhat people are getting out of touch, because I personally have also started believing it, because अहिले चाहिँ यो डिजिटाइजेसनले गर्दाखेरि युजली तपाईँलाई मान्छे तुरुन्तै चाहिन सकेको हुन्छ, होइन, for you to vent out something, for you to talk about something, but it's not always possible.
You are inspiring so many youths to become better at their communication पनि अनि अरू डिफ्रेन्ट एस्पेक्टहरूमा पनि। तपाईँले अहिले देख्दै गर्दाखेरि चाहिँ युथहरूले सिक्नै पर्ने मोस्ट इम्पोर्टेन्ट भनौँ न अथवा एकदमै क्रुसियलवाला कम्युनिकेसन स्किल्स चाहिँ के हो जस्तो लाग्छ?
That would be the art of saying no to the people and come out of that people pleasing persona. Right? So I think a lot of people struggle with this. I still struggle with this.
I do struggle a lot.
होइन, exactly. See, so यो पिपल प्लिजिङ पर्सनालिटी भयो भने चाहिँ एउटा ड्रब्याक चाहिँ के हुन्छ भन्दाखेरि you get affected by people's opinions easily, but you can not really confront them about it. अनि त्यसले गर्दाखेरि they will keep hurting you, you will keep getting hurt, but you're never going to be able to communicate about stuffs to them, and it just works like that, your vicious cycle of life, right? So I really think that you need to learn to say no. अहिले चाहिँ I have somewhat started practicing it. It gets really hard initially, but once you get a hang of it, के हुने रहेछ भन्दा मतलबै लाग्न छोड्ने रहेछ के।
ओके.
अनि जब अर्को मान्छेको ओपिनियनले तपाईँलाई छुन छोड्छ नि, त्यसपछि you become a completely revamped version of yourself रहेछ। You become even better, right? So you just get out of that toxicity, you get out of that vicious cycle, and you descend into this victorious cycle of life.
त्यो एउटा यस्तो पनि रहेछ कि जस्तै अब you always चाहिँ यस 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 भनेर अनि कामहरू गरिदिरहेको हुन्छ, सबै कुरा भइरहेको हुन्छ नि त। त्यसपछि वन्स एकचोटि मात्र तपाईँले म गर्दिनँ अथवा नो भनिदियो भने त्यहाँबाट चाहिँ उहाँहरूले कम्प्लिटली डिफ्रेन्ट तरिकाले हेरिदिँदो रहेछ कि। अनि नर्मल्ली जो मान्छेले चाहिँ यस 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 भनेर बसिरहनु भएको छ, उहाँहरू सबैलाई अथवा इन्क्लुडिङ मी, त्यो फियर भनेको चाहिँ के हो भन्दाखेरि you're in the good image for so long अथवा सर्टन पिरियड अफ टाइम, अनि जब एकचोटि नो भनिदियो भने चाहिँ उहाँहरूले एकदमै डिफ्रेन्ट तरिकाले हेर्छ भन्ने त्यो एउटा फियर फ्याक्टरले पनि त्यो हुँदो रहेछ कि।
Oh, very true.
अनि त्यसमा चाहिँ कसरी डिल गर्ने त अब?
अब यस्तो हो कि फियर फ्याक्टर हुन्छ, अन्त fear that you're talking about, it is happening to you because you're at the very initial phases of you saying no to people. तपाईँले अझसम्म नो नै भन्नुभएको छैन नि त। अब अझ बच्चैदेखि नो भन्ने मान्छेले त उनीहरूको इमेज कतिचोटि बिग्रियो बिग्रियो नि, होइन? But they got a hang of it, they are carefree and they are doing much better in their life. हामी यस भन्ने मान्छेको प्रब्लम चाहिँ के हो भन्दाखेरि हामी मान्छेलाई प्लिज गर्नको लागि अब जे पनि हुन्छ हुन्छ भनिदिने कि, अनि that is somewhat affecting you directly, indirectly affecting your entire life. So एउटा नोले तपाईँको अलिकति इमेज त्यो मान्छेको अगाडि ट्याम्पर हुन्छ भने you don't need to take burden of that. Just start getting hang of it. Like मेरो अब इमेज ट्याम्पर हुन्छ, people are going to talk bad about me behind my back, they are not going to behave with me the way they used to, but at the same time उनीहरू कन्सियस पनि हुन्छ to an extent, okay? So conscious किन हुन्छ भन्दा ओके, यो मान्छेले मलाई आज नाइ भन्यो यो कुराको लागि, अब चाहिँ I'm not going to force this person for this ever again भनेर तपाईँले पनि एउटा रिलिफ हुन्छ कि, because that person is not going to insist you on the same ever again.
Stress free पनि भयो।
Exactly.
अब चाहिँ हामी अलिकति लिसनिङवाला एस्पेक्टमा कुरा गरौँ न, किनभने अघि हामीले स्पिकरको एस्पेक्टबाट, अडियन्सको एस्पेक्टबाट त्यसपछि कुरा गर्दै आयौँ नि त। अब चाहिँ अलिकति लिसनर अथवा यो लिसनिङवाला एस्पेक्ट चाहिँ किन भन्दाखेरि हामी सबैजनालाई बोल्ने मान्छे नै खतरा लाग्ने हो क्या, सुन्ने मान्छे त केही देखिँदैन नि त। If you are good listener, who will notice, होइन? अब तपाईँ एकदम कुनामा बसेर रेडियो सुनिरहनु भयो होला, कसले बुझ्छ र भने जस्तै। तर स्पेसल्ली अब कम्युनिकेसनको कुरामा चाहिँ अब if we are having communication, होइन, अब लिसनिङवाला कुरालाई चाहिँ नर्मल्ली त्यति धेरै स्ट्रेस गरिएको हुँदैन। त्यो लिसनिङवाला कुरा चाहिँ कतिको इम्पोर्टेन्ट छ to have a better communication भनौँ अथवा चाहिँ टु लर्न इन लाइफ, त्यो वाला एस्पेक्टमा चाहिँ अलिकति खुलाइदिनुहोस् न।
Okay.
Listening has to be one of the most eminent factors of communication. Before you speak, listening is what makes you a good speaker, जस्तो मलाई लाग्छ। मैले अघि तपाईँलाई सुरुमा भने जस्तो पनि होइन, मैले एउटा स्पिच दिएपछि म सबै मान्छेको फिडब्याक लिन्छु। Why? Because I want to listen to the voices, I want to listen to the individual perspectives so that I can imply on myself अनि I can keep doing better in my life, right? So I think listening is very important in any ways. अब तपाईँको लाइफमा तिनवटा डिफ्रेन्ट फेजेस हुन्छ कि you learn, you relearn and you unlearn. And to imply on these three things, you have to listen to it. कस्तो कुरा लर्न गर्ने, because अहिले म तपाईँसँग बोलिरहेको छु, तपाईँ मबाट केही कुरा सिकिरहनु भएको छ, म तपाईँबाट धेरै कुरा सिकिरहेको छु, because we are both listening to each other. It's not just that म एक्लै ननसेन्स ब्ल्याबर गरिरहेको छु, तपाईँ सुनिरहनु भएको मात्र त होइन नि त। It's going both ways नि त। That's why it's turning out to be effective. So it's really important, right? Either it be in your learning process or anything. I personally think that communication मा सबैभन्दा integral part भनेको listening हो, and if you cannot listen to people, you can never become a better person. You'll always be an arrogant narcissist and someone who will never be able to better, I mean, do better in their lives.
अब यो कम्युनिकेसनकै कुरामा चाहिँ कम्युनिकेसन स्किल्सले चाहिँ हाम्रो लाइफको अब करियरमा भनौँ, रिलेसन्सहरूमा भनौँ, आफ्नो इम्प्याक्टहरूमा चाहिँ यसले कस्तो खालको प्रभाव पार्छ?
I think it just हुन्छ नि gives a completely different spectrum of life के, leads you to a completely different spectrum of life, because अघि मैले भने जस्तो there was a time job I was suppressing all of my emotions होइन, compiling it within me. मैले बाहिर बाबा ममलाई भन्न सकिनँ, त्यसले गर्दाखेरि सोसियल एङ्जाइटी भयो, almost got pushed into depression, त्यहाँसम्म भयो। But the minute I started learning about communication, I mean, I got कसरी कम्युनिकेट गर्ने भन्ने कुरा थाहा भयो। बट बिफोर that अब झगडा हुन्थ्यो कि बाबा मामासँग त्यही कुराले गर्दा, किनभने अब मलाई चाहिँ बाबा मामाले आफै मेरो कुरा बुझिदियोस् जस्तो लाग्ने, बाबा मामालाई चाहिँ यसले भनिदियोस् जस्तो लाग्ने, अनि त्यो मिसम्याच न, एक्ज्याक्टली, त्यो अलाइन नभएर पनि झगडा हुन्थ्यो नि त घरमा।
मनमनै कुरा गर्ने।
तर अब now that I communicate, झगडै हुँदैन होइन। I talk to them about the things that don't sit right with me. अब केही नराम्रो भयो भने नि भनिदिन्छु, बाबा मम्मीले गरेको कुरा मलाई चित्त बुझेन भने नि भनिदिन्छु। फ्रेन्ड सर्कलमा पनि त्यही हो कि।
क्ल्यारिटी आयो।
एक्ज्याक्टली, क्ल्यारिटी आउँदो रहेछ। रिलेसनसिप होस्, फ्रेन्डसिप होस् अथवा फ्यामिली होस्, either it be any sort of a relationship that you are involved in, if you know how to communicate better, life gets so much easier रहेछ।
अब अहिले फेरि यस्तो पनि छ नि त, सो धेरै मान्छेहरू अब जस्तै you use LinkedIn, right? म पनि लिङ्कडिन चलाउँछु। अनि हामी अहिलेको जमाना चाहिँ अहिले कस्तो पनि फिल हुन्छ भन्दाखेरि you see the profile, you see the branding, उही खतरा मान्छे हो जस्तो लाग्छ कि सबै मान्छे। अनि यो समयमा चाहिँ how can you be authentic होइन? किनभने अहिले त you start small business or big business or any kind of business, you claim yourself to be a entrepreneur होइन? यो वेमा चाहिँ आफूलाई पोर्ट्रे गर्न खोजिरहेको हुन्छौँ, किनकि यो कम्युनिकेसनकै पार्ट त हो नि। That's how you communicate with people अथवा चाहिँ that's how you present yourself. अनि यसमा चाहिँ हामी अथेन्टिक भइकन राइट वेमा चाहिँ कसरी कम्युनिकेट गर्ने त इन this ब्रान्डले सर्कुलेट गरिरहेको वर्ल्डमा?
सो यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि authenticity is the key, right? Because I don't really think that तपाईँको सोसियल मिडिया प्रोफाइलमा चाहिँ तपाईँले आफ्नो लाइफ एक्जाजरेट गरेर देखाउन मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। जे हो त्यही नै देखाउनुपर्छ कि most of the times, and that is when people will trust you. That is where you build that level of credibility. So I think keeping yourself the most authentic version of yourself. अब हुन्छ, अभियसली अब भर्खरै स्टार्ट गरेको छ, इमिडिएटली त्यो लेभलमा पुगिँदैन होइन, त्यस्तो खतरावाला ब्रान्डिङ भइहाल्दैन। But as I said, it's all about baby steps के। तपाईँ जति अथेन्टिक हुँदै जानुभयो, त्यति क्रेडिबल हुँदै जानुहुन्छ। And the more credible you get, people are going to approach you, they are going to trust you होइन, they are going to trust you with the projects, they are going to trust you with the work, and you become a brand later on. So अहिलेसम्म जति पनि मान्छे एउटा लेभल अफ ब्रान्ड भएर इस्टाब्लिस भएको छ नि, I think that it's all because of how authentic they are with their presence online.
अब चाहिँ हामी तपाईँको यो वर्ल्ड च्याम्पियनसिपमा गएको एक्सपिरियन्सबाट कुरा गरौँ र तपाईँ त्यो स्टेजमा पुग्नुभयो जहाँ एकदम थोरै नेपालीहरू पुग्न सक्नुहुन्छ, स्पेसली किनकि यो भनेको एउटा वर्ल्डबाट मान्छेहरू सेलेक्सन हुँदै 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 आएर एउटा लिमिटेड नम्बरमा पुगिसकेको, पुग्ने ठाउँमा तपाईँ पुग्नुभयो होइन?
र हुँदै गर्दा तपाईँले एउटा अलिकति स्याडवाला पार्ट चाहिँ you have to face that rejection, त्यो भिजावाला कुरामा चाहिँ त्यो एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् न।
All right. So यो म त्यहाँसम्म चाहिँ कसरी पुगेँ एकचोटि भनिदिन्छु। हाम्रो चाहिँ के हुन्छ भन्दा अब क्लब लेभलमा यो कन्टेस्ट, राइट, क्लबबाट तपाईँ अब दुईजना फर्स्ट र सेकेन्ड हुन्छ, अनि हामी डिभिजनमा जान्छौँ, होइन, एरियामा जान्छौँ।
एरिया।
एरियाबाट पनि अब फर्स्ट र सेकेन्ड भएपछि हामी त्यसपछि डिभिजनमा जान्छौँ, राइट, डिभिजनमै जान्छौँ। अनि त्यसपछि डिभिजनमा तपाईँ फर्स्ट भएपछि मात्र तपाईँ डिस्ट्रिक्टमा जानु पाउनुहुन्छ, अनि त्यो डिस्ट्रिक्ट इन्डियामा हुन्छ, राइट। सो डिफ्रेन्ट डिभिजनबाट नेपालबाट त्यो बेला चारजना विनर्सहरू, डिभिजन विनर्सहरू हामी गएको थियौँ, अनि बाँकी इन्डियाको आठजना डिभिजन विनर्सहरू हामी कम्पिट गरेका थियौँ। त्यहाँमध्ये तपाईँ फर्स्ट नै हुनुपर्छ अगाडिको राउन्डमा क्वालिफाई हुनको लागि। सो म त्यहाँ फर्स्ट भएँ, I won the contest. First भइसकेपछि अर्को लेभल अफ हुन्छ नि कम्पिटिसन हुन्छ, त्यो चाहिँ अब मेरो हातमा हुँदैन कि। बेसिकली अब 18वटा डिफ्रेन्ट रिजन्सहरूमा डिभाइड गरेको हुन्छ, अनि त्यो हरेक रिजनमा चाहिँ there like कति 14-18 कन्ट्रिजहरू हुन्छ, त्यहाँबाट टप टू मात्र सिलेक्ट हुन्छ कि। So top two winners out of all the winners, you make it. यत्रो लामो प्रोसेस, राइट। म टप टूमा पुगेँ, अनि हाम्रो वर्ल्ड च्याम्पियनसिप चाहिँ अब युनाइटेड स्टेट्स अफ अमेरिकामा हुन आँटिरहेको थियो, होइन। I was so pumped up about it because first Nepalese to have ever qualified for the semifinals was Johnson दाई, त्यसपछि सेकेन्ड मी, होइन। अब वुमेनको एस्पेक्टबाट त म फर्स्ट भएँ नि त, first Nepalese woman. So I was really pumped up about it. अनि all my fellow Toastmasters had really high hopes with me, होइन। I was like, oh, तब त वर्ल्ड च्याम्पियन जस्तो भइसकेको थियो कि त्यो एउटा क्वार्टर फाइनल्स जितेर सेमी फाइनलिस्ट भइसकेपछि त्यो लिस्ट पनि आयो, so pumped up about it. अनि भिजाको दिन, I mean इन्टरभ्यूको बेला आयो, रिजेक्ट भयो, होइन। 3 दिनको इभेन्ट थियो। अब they didn't even ask me a lot of questions. All they asked was, "Do you have a job here?" त्यो बेला मैले ठ्याक्कै कान्तिपुर छोडेको थिएँ, अनि I told them no, and maybe that was the point हुन्छ नि that made them think होइन यो केटी त फर्किँदैन जस्तो लाग्यो होला, अनि maybe because of that reason deny भयो।
फर्किँदैन।
सेकेन्ड टाइम मैले फेरि इमर्जेन्सी अपोइन्टमेन्ट बुक गरेँ, अनि थ्याङ्कफुली त्यो इमर्जेन्सी अपोइन्टमेन्ट एक्सेप्ट भयो। एक्सेप्ट भएपछि त अब त जुनै हालतमा हुन्छ भनेर गएँ। It was like 4 days before the tournament, होइन, फोर होइन, 5 days before the tournament. अनि गएँ, जाने बित्तिकै रिजेक्ट गरिदियो कि, एउटै क्वेसन नसोधिकन।
ए, तपाईँ टेबलमा बस्ने बित्तिकै इभन इन्टरभ्यूमै?
टेबलमा इन्टरभ्यूमा गएँ, अनि त्यसपछि उसले मेरो फाइल्सहरू हेऱ्यो। So he might have seen मेरो past rejection. It was like, "I'm sorry, the policies are really strict" भनेर, अनि त्यसपछि इमिडिएटली रिजेक्ट भयो। त्यसपछिको त अभियसली म त यस्तो डिप्रेस्ड भएँ because यत्रो ठुलो अपर्च्युनिटी, होइन, किनभने त्यो न्युज सबैतिर सर्कुलेट भइसकेको थियो कि रुटिन अफ नेपाल बन्दले हालेन कि, हिमालयन टाइम्सले हालेन कि, अब यता कान्तिपुरले हालेन कि, मान्छेहरूले इन्टरभ्यू गरिरहेको थियो, क्रेडिबल थियो नि त, होइन। I had सबै क्रेडिबल थियो, उनीहरूले त्यो क्रेडिबिलिटी देखि पनि रहेको थियो, बट स्टिल ट्रस्ट गरेन। अब किन गरेन त्यो भन्न सकिँदैन, but I was really depressed because I really felt as if I truly deserve that platform. I truly deserve to be there. अनि everyone was upset. त्यो बेलामा एक महिना त धेरै नै गाह्रो भयो। त्यसपछि चाहिँ अब I had to bounce back, so I did bounce back. त्यसपछि I did appear on different sessions and different workshops and trainings and everything, and I think त्यसपछि चाहिँ मेरो लाइफ अझै बेटर भयो जस्तो लाग्यो कि, because after that फेरि अरू न्युज प्लेटफर्म्सहरूले चाहिँ संस्कृतिको भिजा रिजेक्ट भयो भनेर पनि पोस्ट गरिदियो, अनि रातारात अलिकति भाइरल भएँ म। अनि I think त्यसले गर्दाखेरि मेरो भिजिबिलिटी अलिकति बोल्स्टर भयो, अनि people got to know about me more, होइन, they started reaching out to me more, अनि I started getting invited to different forums अझै frequently. So I think it just made my life better. Of course, I still resent on not being able to represent my country on a world stage, but at the same time, I'm grateful that it happened for something better. So I will definitely try competing within a few years again. So let's see what happens.
सायद हाम्रो कन्ट्रीको इकोनोमी भनौँ अथवा चाहिँ त्यो स्टेज अलि राम्रो भएको भए चाहिँ सायद इजिली एक्सेस पाउँथ्यो होला, होइन?
Exactly. अब त्यो कन्ट्रीको स्टेटले गर्दै हो, we can do nothing about it.
त्यो त त्यसमाथि फेरि अर्को भनेको सायद ऊ पनि होला, के भन्छ, मान्छेहरू जति नेपालबाट जानुहुन्छ त्यसपछि इलिगली बस्दिने त्योवाला कुराले पनि फियर Factor भयो होला।
Right.
मैले यो कुरा अस्ति नै पनि गरेको थिएँ कि एक दुईजना हाम्रो साथीहरू जो चाहिँ हाम्रो यहाँ पोडकास्टमा आउनुभएको थियो, उहाँहरूलाई नि मैले भनेको थिएँ कि किनभने कोही मान्छेले गएर नेपाली मान्छे नेपालको नाम लिएर अथवा चाहिँ नेपाली मान्छे भए पनि नेपाली होइन जस्तो गरेर जहाँ विभिन्न देशमा गएर इलिगल्ली बस्दिनुहुन्छ अथवा इलिगल एक्टिभिटिज गरिदिनुहुन्छ, त्यसले गर्दा होल नेसनको मान्छेलाई फरक पर्छ नि त। सो अलि यो चाहिँ अलिकति स्याड कुरा पनि हो। तपाईँ अब त्यो स्टेजमा पुगेर नेपाललाई प्रेजेन्ट गर्न पाएर त्यसपछि अझ त्यहाँ जित्न पाएको भए त त्यो कति ठुलो विन हुन्थ्यो नि त।
एक्ज्याक्टली.
तर it is what it is, होइन? जब मान्छेले त्यस्तो खालको एउटा स्याटर्ड फेस गर्छ, त्यो पछि चाहिँ एउटा एकदम विक माइन्डसेट चाहिँ डेभलप हुन्छ है खासमा। अलिकति पेसिमिस्टिक हुने चान्सेस हुन्छ। हजुरले भन्नुभयो it was depressing situation भनेर, तर त्योभन्दा पछाडि हजुरले गर्नुभएको कामहरू त एकदम रिमार्केबल छ, यसको कुरा अलिक पछि आउँछु, होइन? तर त्यो फेजमा हुँदै गर्दाखेरि कुन एउटा फ्याक्टर थियो जसले हेल्प you to अब चाहिँ म माथि आउनुपर्छ भन्ने खालको कुरामा चाहिँ?
राइट, सो त्यो जुन वान मन्थको ड्युरेसन भने नि मैले, त्यो बेला त अब मलाई कस्तो सफोकेटेड फिल भयो कि I did so much for myself for this जस्तो भयो, होइन? अब I talked about mindset, victor mindset, होइन, protagonist of your own story, main character energy. There's so many things that I talked about. सबै फुस भयो कि एकैछिनमा। It's like, oh God, Sanskriti, you're just meant to be a victim. तिम्रो लागि लाइफमा केही पनि राम्रो हुन आँटिरहेको बेला जहिले लास्ट मिनटमा बिग्रिन्छ, because धेरैचोटि भएको छ कि मसँग, एउटा लेभलसम्म राम्रो हुन्छ अनि फेरि माथि गएपछि फेरि फुस्स भइदिन्छ। अनि त्यो हुन्छ नि, त्यो पेसिमिस्टिक मेन्टालिटी भर्खर तपाईँले भन्नुभयो नि, आइसकेको थियो कि। त्यसपछि I think what really gave me that push factor to bounce back was मेरो supporters. I think the number of DMs that I got त्यो फेजमा, त्यो डिप्रेसिङ फेजमा, and let me tell you, मेरो क्लोजेस्ट अफ पिपलबाट चाहिँ धेरै आएको थिएन है त्यो। It came from all strangers, most of them. अनि it came up, like it came in a way that lot of people, मैले त्यो बेला बल्ल रियलाइज गरेँ कि there are so many people that looked up to me, होइन, that saw me as an inspiration, that wanted to do something like me in their lives. अनि एट अ पोइन्ट मलाई के फिल भयो भन्दाखेरि, yes, I am disappointed, but I do not want to disappoint these people. अनि यही मान्छेहरूकै लागि भए पनि I have to get myself together, put myself together and rise back and bounce back जस्तो भयो। सो सुरुमा अलिकति अप्ठ्यारो भयो, but once I got into the pace, I took the pace and I kept moving forward. त्यसपछि म आफै पनि मेन्टली एकदम पिसफुल भएँ।
You were in that state जहाँ चाहिँ you felt very depressed because something you wanted to achieve त्यो कुरामा हिन्ड्रेन्स भयो। तर अहिले आउँदै गर्दाखेरि you have achieved so much र अहिलेको स्पेसिफिक कुरामा भन्नुपर्दा चाहिँ you made five figure in 5 days. Please elaborate that.
So I mean, this happened कस्तो randomly, okay? So again, 2 months back. You get it, right? Sometimes अलिकति depressing phase hits your life, होइन? अब त्यो 2 महिना अगाडि फेरि अलिकति डिप्रेसिङ फेजवालै लाइफमा म त्यही पेसमा थिएँ त्यो बेला, because अब few things happened, few things were working out, few things weren't, अनि लाइफ त्यसरी नै गइरहेको थियो। And then all of a sudden what happens is that अब एकदमै रेप्युटेड अर्गनाइजेसनबाट I get a call, होइन? तिनवटा डिफ्रेन्ट प्रोभिन्सेस घुमेँ, it was fully accommodated, होइन? अनि सबै कुरा for free, I stayed there for free, I travel for free. तीमाथि the people that I met, amazing people. Besides that, on the side म पब्लिक स्पिकिङ ट्रेनिङ सेसन्स पनि दिइरहेको थिएँ। So if you have seen मेरो अर्को LinkedIn post right beneath it, त्यहाँ चाहिँ मैले ओके म चाहिँ वान अन वान सेसन्सहरू दिन्छु, if you guys are interested you can come भन्यो। अनि त्यहाँ पनि ओभरवेल्मिङ नम्बर अफ रेस्पोन्स आयो, होइन? त्यसपछि I signed up to a few of the classes अनि I made a pretty good amount त्यहाँबाट। अनि again I work as a freelance communication head अर्को एउटा अर्गनाइजेसनमा, so I create contents for them. अनि just within just like a few days of creating content, so सबैलाई मर्ज गरेपछि चाहिँ I made a really good amount. अनि त्यो 5 डेजकै स्प्यानमा भयो सबै कुरा। So that is how it happened.
That's inspiring. अब अघि हजुरले भन्नुभयो नि, अब अगाडिको कुरासँग जोड्नु पर्दाखेरि जुन स्टेजमा तपाईँले एउटा च्याम्पियन देख्नुभयो जसले एउटा अवार्ड बोकेको फोटो खिचेको भनौँ अथवा त्यो देख्दै गर्दा तपाईँलाई इन्सपायर गर्यो, पछि गएर तपाईँ त्यो स्टेजमा गएर च्याम्पियन हुनुभयो, होइन? अब त्यस्तै गरेर अहिले जुन तरिकाले तपाईँले five figure in 5 days बनाउनु भयो, त्यो हेर्दै गर्दाखेरि धेरै मान्छेहरू इन्सपायर हुन सक्छन् र स्पेसल्ली अब lots of women, lots of aspiring young गर्ल्सहरू, उहाँहरू पनि तपाईँलाई देख्दै गर्दा चाहिँ they might get inspired नि त।
So it's a beautiful thing to share here. It's not like flexing, but it's inspiring, होइन?
Thank you.
तपाईँ जहाँ पुग्नुभयो नि, it's all because of your ability to speak, ability to communicate, and specially ability to communicate in the time that you're feeling sad and depressed. किनभने you might have a great communication at bright day, होइन? तर जब स्याड हुन्छ, टाइम ब्याड हुन्छ, त्यो बेलामा कम्युनिकेट गर्नु त गाह्रो हुन्छ नि त। You did it. त्यसले गर्दा तपाईँ यहाँ हुनुहुन्छ। If you have to reflect, तपाईँले कम्युनिकेसनको बारेमा एकदम ढिला जान्नुभयो क्या, अलिक पछि आएर मात्रै रियलाइज भएको कुनै कुरा छ?
पछि मात्र आएर रियलाइज भएको कुरा भनेको चाहिँ के होला त? I think it would be, हुन्छ नि, त्यो मैले भनेँ नि, तपाईँको सिधै त्यो लोएस्ट पोइन्टमा पुगेपछि जहाँबाट तपाईँले बाउन्स ब्याक गर्नुपर्छ नि, त्यो पिकअप चाहिँ अलिकति चाँडो लिनु पर्दो रहेछ कि। सो मैले तपाईँलाई भनेँ नि, there was a time त्यो स्टेजमा गएँ, फियर फ्याक्टर भयो, I blanked out. त्यसपछि मैले एटलिस्ट 6-7 महिनाको ग्याप लिएर बल्ल बाउन्स ब्याक गरे हो, बल्ल पिकअप गरेको होइन। But eventually as I started marching on this journey, मैले के रियलाइज गरेँ भन्दा you are meant to fail, you are meant to fumble, but at the same time you have to make sure that despite all that failure होइन, त्यो वेटले चाहिँ तपाईँले ड्रेन गर्न दिनु भएन कि तपाईँले इमिडिएटली आफ्नो पिकअप लिइहाल्नु पर्दो रहेछ। आफ्नो फाउन्डेसन फेरि रिबिल्ड गरेर you have to bounce back and you have to come back stronger, but at a very small given time. So the 6-7 महिनाको ब्रेक लिने होइन कि, बट अलिकति चाँडै चाहिँ तपाईँले हजुर छिटै नै तपाईँले बाउन्स ब्याक गर्न सक्नुभयो भने चाहिँ तपाईँको मेन्टल स्टेट अझै हेल्थी हुँदै आउँदो रहेछ।
छिटो गर्नु पऱ्यो। You have performed in many stage, होइन? धेरै स्टेजमा गएर तपाईँले स्पिच दिनुभयो, आफ्नो ट्रेनिङ सेसन्सहरू गर्नुभयो, होइन? अब यसलाई अलिकति फिलोसफिकल एङ्गलबाट चाहिँ हेर्दाखेरि त्यो स्टेजहरूमा जाँदै गर्दा गरेको अनुभवहरूबाट चाहिँ लाइफमा कुनै कुरा सिक्नुभयो?
Absolutely. What it taught me was patience, because म पर्सनली एकदमै इम्पेसेन्ट मान्छे हो। मैले आज केही गरेँ भने मलाई अहिलेको अहिले रिजल्ट चाहिने भन्ने खालको मान्छे के। अब जस्तै आज मैले आर्ट होइन, अब जस्तै I want to start art भयो, यो this is a skill I want pick up भनेर सोचेँ भने मलाई बेलुकासम्म पिकासो भइसक्नुपर्छ कि। सो म त्यस्तो खालको मान्छे, एक्ज्याक्टली मलाई इमिडिएटली रिजल्ट चाहियो।
रिजल्ट चाहियो।
बट I think यो पब्लिक स्पिकिङको म जुन जर्नीमा गएँ, taught me to be so much more patient, because मैले फेलियर भन्ने कुरा योभन्दा अगाडि खासै फेस गरेको थिइनँ होइन, in a lot of different aspects of life, because अब I think I was privileged enough for that to have never experienced failure in my life. अनि त्यसले गर्दाखेरि पनि म नेचुरली इम्पेसेन्ट भएँ। बट यो जर्नीले चाहिँ मलाई एकदमै पेसेन्ट हुन सिकायो, एकदमै काम हुन सिकायो होइन। कहिलेकाहीँ लाइफ एकदम अनप्रिडिक्टेबल हुनसक्छ, त्यस्तो बेला you might not have anybody in your life. How are you going to fix that solely all by yourself हुन्छ नि, एउटा त्यो मेन्टालिटी इनबिल्ड गर्यो कि ममा, which I never expected, because म जहिले पनि एउटा सानो माइनर इन्कन्भिनियन्स भयो भने I run to my parents, but no longer. अब अहिले चाहिँ म I can fix that on my own. अलिक धेरै हेभी भयो भने चाहिँ I search for solace in some people, but other than that I can fix things for myself without any mental weightage or anything. And I don't get drained easily. I don't get depressed easily. So I think I can pass through all of these chapters in my life ekdam easily because of public speaking.
It's a big learning. अब संसारमा सबै मान्छेहरू एकदमै व्यस्त छन्, एकदम नेपाली आयो क्या।
खतरा।
संसारमा सबै मान्छेहरू एकदमै व्यस्त छन् त। So people are busy doing the things, कसैलाई पनि कसैको लागि खासै टाइम छैन कि। अनि the podcast that you're creating is to be listened. अब यत्रो मान्छेहरू व्यस्त भइरहेको बेलामा not particularly podcast, तर how we can be interesting person or how can we be a person worth listening to
As a podcast को,
as a podcast अथवा एज अ पर्सन नै?
so I personally think even as a podcast को कुरा है, as a चाहिँ what I personally felt was एउटा राम्रो पडकास्ट चाहिँ म कस्तोलाई पर्सिभ गर्छु भन्दाखेरि, when you can, हुन्छ नि, bring out the unheard stories from त्यो मान्छेको पर्सपेक्टिभबाट, त्यो मान्छेको साइडबाट, stories that they have stressed within themselves for years तर मजाले एक्सप्रेस गर्न सकेको छैन। So today I talked about a lot of the things that I was never able to express publicly, होइन? So that makes you really good communicator. And at the same time, इन्डिभिजुअलको लाइफमा पनि it incorporates the same.
Thank you.
I mean, you should always have that human element. You should always have that authenticity. Of course, अघि मैले stories को exaggeration and everything भने, but you should always have that authentic element in it. Okay? अलिकति exaggeration is not going to make it false, but it's just going to add some value to your story is what I meant, right? So I think it's really important that you build that human, you incorporate that human element and you bring that, I mean, you build that foundation.
अलिकति फ्युचरमा जाऊँ। यो भिडियो त सायद बस्छ होला, धेरै वर्ष बस्न सक्छ, होइन? यदि फ्युचरमा आउने जेनेरेसनहरूले चाहिँ तपाईँको एउटा म्यासेज चाहिँ सुन्नु पर्यो भने त्यो म्यासेज के हुन्छ फ्युचर जेनेरेसनको लागि?
That would be, just because you failed today does not mean you'll have to give up on it immediately. Keep putting in the work. Stop comparing yourself with anybody else in the room, because all you need to focus on is becoming a better version of yourself. म आज जस्तो छु, त्योभन्दा भोलि बेटर भयो भने that's enough for me के। So every day you need to keep on upgrading yourself. So focus on upgrading yourself rather than degrading yourself while comparing to others, comparing yourselves to others. Compare yourself to the past version of you and keep building the better version of you so that once you reach up to that level, you become really proud of the things that you did. But throughout the process, you're going to fail, right? A lot of obstacles are going to come through your way, but don't let that put you past anything. You just keep going.
अब चाहिँ हामी फ्ल्यास विजडम राउन्ड भन्ने हामीले एउटा सेगमेन्ट राखेको छौँ, जहाँ चाहिँ सर्ट एन्ड सटिक तर केही राइट इन्फर्मेसन अथवा तपाईँको पर्सपेक्टिभको आइडिया चाहिँ मान्छेले बुझ्नको लागि सहज हुनको लागि हो। तपाईँ रेडी हुनुहुन्छ? Okay. Speaking or listening?
Listening, always. Because as I said, you can never be a better speaker if you are not a great listener. Listener is what leaders are for. Leaders are great listeners, and then they become great speakers.
Confidence or preparation?
Preparation, because confidence comes with preparation.
Story or statistics?
Stories, obviously, because people are going to listen to you if you have stories. Of course, include statistics, but don't heavily rely on it.
Stage or normal conversation?
That's a pretty tricky question. I would say stage, but treat it in a way as if you're having a normal communication with the people.
त्यो त मास्टर भयो नि त। One communication habit everyone should build?
That would be monologues. Talk to yourself. I know it sounds pretty mad and insane, but please talk to yourself. It's a life-changing element that you can incorporate.
Public speaking in one sentence?
Would be simplification, human connection, or I might say like human connection, yeah.
अब हामी अन्तिम प्रश्नमा छौँ मेरो साइडबाट। अब एउटा यङ मान्छे छ, you're young, तर एकदमै भर्खर +2 अथवा 10, 12 क्लासबाट चाहिँ उहाँहरूले यो पोडकास्ट हेर्नु भएको छ। He is very energetic, उहाँसँग आइडिया पनि छ, उहाँसँग नलेज पनि छ, तर बोल्न सकिरहनु भएको छैन। उहाँलाई कसरी बोल्ने बनाउने?
अब तपाईँ बेबी स्टेप्सबाट स्टार्ट गर्नुहोस्, because of course you're very young to join Toastmasters for now. But beside that, what you can really do is start with the baby steps. तपाईँको क्लासमा प्रेजेन्टेसन्स भयो, immediately participate in those presentations. Discussions भयो, immediately participate in discussions. You want to ask a question, raise your hands. साथीलाई ओइ सोध्दै नभन्नुहोस्, आफै हात उठाएर क्वेसन सोध्नुहोस्। एन्ड कलेजमा, स्कुलमा केही अपर्च्युनिटी आयो, होइन, जस्तै कि होस्टिङ गर्ने अपर्च्युनिटी आयो अथवा मान्छेहरूको अगाडि प्रेजेन्ट गर्ने अपर्च्युनिटी आयो, बिग्रिन्छ भन्ने डरले don't back off. Instead, immediately sign up to it, because that is what hones a talent.
Thank you so much. मेरो तर्फबाट क्वेसनहरू यति नै थियो। मैले कुनै प्रश्न सोध्न छुटाएको अथवा चाहिँ if there is anything that you'd like to share, the floor is yours.
No, all done. Loved your questions.
Thank you so much. आजको पोडकास्ट चाहिँ स्पेसल्ली अब कोही मान्छे पब्लिक स्पिकिङमा इन्ट्रो गर्न खोजिरहनु भएको छ अथवा एक्सेल गर्न खोजिरहनु भएको छदेखि लिएर कोही मान्छे एकदमै इन्ट्रोभर्ट हुनुहुन्छ भने अथवा if they are facing एउटा डाउनवाला फेज भने पनि this podcast is going to be एकदमै हेल्पफुल। र we have the champion herself, जसले चाहिँ आफ्नो लाइफको एक्सपिरियन्सदेखि लिएर सबै कुराहरू एकदमै सिम्पल वेमा एक्सप्लेन गरिदिनु भएको छ। अनि यो चाहिँ एउटा मास्टर क्लास नै हुन्छ जस्तो मलाई विश्वास छ र हजुरलाई एकदमै धेरै धन्यवाद।
धन्यवाद।
र जाँदा जाँदै हामीसँग स्तुपा टेक हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ। So this one is for you from Stupa Tech.
Oh, thank you so much. Thank you.
र उहाँहरू चाहिँ मोबाइल एक्सेसरिज प्लस कम्प्युटर एक्सेसरिजहरू चाहिँ उहाँहरूले बेच्नुहुन्छ र they have been kind enough to be our gift partner.
Wow. हजुर।
उहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.
Thank you, thank you.
Thank you.